कलेज लाइफमा चाहिँ म एक्स्ट्रोभर्टबाट इन्ट्रोभर्टमा कन्भर्ट भएँ, मलाई थाहा छैन। लगभग 20 वर्ष कन्टिन्यू पढाएँ।
कुन कुराले सरलाई चाहिँ लोकसेवातिर जान मोटिभेट गर्यो?
पेन्सन आउँछ भन्ने थियो।
त्योभन्दा अगाडि कति ठाउँमा चाहिँ सर रिजेक्सन भयो?
ठ्याक्कै यति त भन्न सक्दिनँ, तर मसँग दर्जनौँ प्रवेशपत्रहरू थिए।
जुन दिन सर अब लिखितमा नाम निक्ल्यो, अब इन्टरभ्यूमा गएको छ, इन्टरभ्यूमा फेरि रिजेक्सन भयो,
नमजा त त्यो एकछिनलाई त लाग्थ्यो, तर इन्टरभ्यूमा आएर फ्यालिनु भनेको चाहिँ अब चाहिँ अर्को पटक नाम निस्किने ठाउँमा आइपुगेँ है भन्ने हिसाबले हामीलाई चाहिँ मोटिभेट गरिरहेको।
त्यस्तो बेलामा कहिलेकाहीँ त्यो भविष्यको एउटा अँध्यारो पाटो देखिन्छ कि होइन, मेरो अझै उज्यालै पाटो छ।
त्यो मैले जागिर पाउनका लागि गरेको मेहनत थियो। मैले बिमाभित्र छिरेर योगदान गर्छु र यसो हुन्छु भनेर गरेको कुनै प्लान थिएन। पहिलो दिन जाँदाखेरि चाहिँ त्यो अब साइकल चढेर गएको थिएँ म।
सबभन्दा सिनियर मोस्ट पोजिसनको यता कार्यकारी दबाब जस्तो त्यत्रो चाहिँ रिस्क मेरो कन्ट्रोलमा छ भने जस्तो कहिले आउँछ कि आउँदैन?
एकदमै आउँछ, त्यसले एकदमै गाह्रो हुन्छ।
हाम्रो बिमा समितिबाट बिमा प्राधिकरण हुने जुन बिमा ऐन नयाँ आएछ त्यसको ड्राफ्ट गर्न, त्यसलाई अगाडि बढाउन यहाँको ठुलो भूमिका छ भनेर इन्डस्ट्रीले नै मान्छ।
अब यो चाहिँ मलाई संयोगले प्राप्त भएको जिम्मेवारी थियो, मैले चाहेर मागेर आएको जिम्मेवारी थियो। 10% हाम्रो सक्यो, अब बा हामीलाई दिनुहोस् भन्न आउनु भने हामी 20 पनि बनाउँला।
यो सफलता र असफलता मापन गर्ने सरको चाहिँ मापन के हो?
सरले मलाई कार्यकारी निर्देशक देख्नुभयो, एकदम सफल देखिरहनु भएको छ होइन। अब मलाई चाहिँ आफैलाई फेरि त्यस्तो फिल भइरहेको हुँदैन। उपलब्धि तब उपलब्धि हुन्छ जब म रिटायर भएर गइसकेपछि म चाहिँ यो चिज सम्झिँदाखेरि चाहिँ खुसी हुन्छु।
कुनै दिन बिमा कम्पनी नेतृत्व गरेको देख्न पाइन्छ कि पाइँदैन सरलाई?
सायद मेरो काम गर्ने शैली र व्यक्तित्वले बिमा कम्पनीको नेतृत्व गर्न अलिक सक्दैन कि तपाईँ जस्तै म यस्तो मतलब प्रोग्राम चलाउने हुन सकौँला। म चाहिँ रिजर्भ भएका, कडा भएका, ड्यासिङ भएका मान्छेहरूले निकालेको आउटपुटभन्दा मैले निकालेको आउटपुट कम छैन भन्ने लाग्छ भने मैले किन म आफूलाई चेन्ज गर्नु पऱ्यो र?
राम्रो भयो सर, स्वागत छ।
धन्यवाद यहाँलाई।
करिब 20 वर्ष अगाडि बिमा समितिमा प्रवेश गरेदेखि आज फर्केर हेर्दाखेरि चाहिँ बिमा प्राधिकरण, हालको बिमा प्राधिकरणको काम अहिलेको प्रविधिसँग भिज्ने तरिका, यी यावत काम गराइमा चाहिँ के परिवर्तन पाउनुभयो सर?
पछिल्लो 20 वर्षमा बिमा क्षेत्रमा धेरै ठुलो उतार चढाव आएको छ, धेरै ठुलो परिवर्तन भएको छ। बिमालाई हेर्ने दृष्टिकोण, बिमाको आकार, बिमा क्षेत्रमा काम गर्ने मानिसहरू जो जनशक्ति हुनुहुन्छ उहाँहरूको क्षमता र बिमाले विस्तार गरेको आफ्नो स्कोप, आफ्नो क्षेत्र, यसमा चाहिँ धेरै ठुलो परिवर्तन छ। यो परिवर्तन चाहिँ बहुआयामिक परिवर्तन भएको छ भन्छु म। हिजो हामी सानो एउटा क्षेत्रको रूपमा थियौँ, इकोनोमीको सबसेटको पनि एउटा सानो सेटको रूपमा थियौँ भने आज एउटा चाहिँ इम्पोर्टेन्ट सबसेटको रूपमा हामी परिचित छौँ र वित्तीय क्षेत्रको स्थायित्वमा पनि बिमा प्राधिकरण, बिमा क्षेत्रको भूमिका चाहिँ एकदमै दरिलोसँग स्थापित भएको छ।
सानो
त्यसैले परिवर्तन सङ्ख्यामा र गुणात्मकतामा, भोल्युममा हरेक हिसाबमा चाहिँ ठुलो परिवर्तन भएको छ।
अब यो प्रविधिलाई, अहिलेको जुन प्रविधि छ त्यसलाई चाहिँ अङ्गीकार गर्ने सन्दर्भमा अथवा त्यो भित्रको काम गर्ने शैलीको हिसाबमा चाहिँ कतिको परिवर्तन छ?
समयक्रममा मानिसहरू अब अहिलेको 21औँ शताब्दीमा प्रोफेसनल हुँदै जाने कुरा स्वाभाविक हो होइन। हिजो के थियो भने हिजोका प्रविधिहरू अलिकति स्लो प्रविधिहरू थियो, कतिपय कुरा म्यानुअल थियो। आज प्रविधि पनि एकदमै छिटो भएको छ, विश्लेषण पनि आज मेसिनले गर्ने बेला भएको छ, मान्छेले दिमाग लगाउनु पर्दैन। एउटा बिजनेसको साइकल पुरा गर्नको लागि हिजो लाग्ने समय एकदमै छोटो भएर गएको छ, कस्ट एकदम मिनिमम भएर गएको छ। त्यस हिसाबले हाम्रो सर्भिस डेलिभरी त फास्ट हुने नै भयो, त्यस हिसाबले पनि हाम्रो व्यवसाय विस्तार भएको छ। त्यो भएर हिजो जुन ढङ्गले हामीले काम सम्पादन गर्थ्यौँ, आज जुन ढङ्गले काम सम्पादन गर्छौँ त्यो चाहिँ लगभग अब तुलना योग्य नै रहेन भन्ने मेरो विश्लेषण छ।
सरसँग म बिमाको अरू अनुभव त कुरा गरि नै हाल्छु। सबभन्दा पहिला चाहिँ सरको बाल्यकालबाट विषय प्रवेश गर्छु जस्तो लाग्यो। आजको यो उचाइ, यो ओहदाबाट एकछिन यसो पछाडि फर्केर हेर्दाखेरि त्यो बाल्यकाल, त्यो बाल्य अवस्था सम्झना कसरी गर्नुहुन्छ?
म एकदम सामान्य मध्यम वर्गको परिवारमा जन्मेको मानिस हुँ। मेरो बुवा शिक्षक हुनुहुन्थ्यो, आमा गृहिणी हुनुहुन्थ्यो। हाम्रो परिवारमा चाहिँ दाई, दिदी, म, हामी त्यसरी थियौँ। र कस्तो भने बुवा शिक्षक भएको हुनाले छोराछोरीहरूलाई पढाउनुपर्छ, अलि राम्रो शिक्षा दिनुपर्छ भन्ने चाहिँ थियो र त्यही परिवेशमा म हुर्किएँ। त्यसै गरी अब पछि म अलि ठुलो भइसकेपछि मेरो दाई पनि मेरो एक प्रकारले गुरु नै हुनुहुन्छ, उहाँबाट पनि धेरै कुरा सिकेँ, मार्गदर्शन भयो र एक किसिमले आफूलाई अलिकति पढाइमा अगाडि बढाएर केही न केही गर्नुपर्छ भन्ने एउटा चाहिँ चेतना त्यसरी विस्तार भएको। र म सानो बेलामा विद्यालयकालमा चाहिँ एकदमै पढ्नु मन पराउने, पढ्न अध्ययनशील, त्यो किताबका कुराहरूभन्दा पनि बाहिरी कुराहरूमा चाहिँ यसो पढ्न मन पराउने, सामान्य ज्ञान, अलि आउट विषयवस्तुहरू पढ्न मन पराउने, किताब देखेपछि अलि बढी पढिहालौँ भन्ने खालको स्वभावको मान्छे थिएँ। विद्यालयको पढाइ पनि मेरो राम्रो थियो, म फर्स्ट सेकेन्ड भइराख्ने विद्यार्थी हो। त्यसपछि मैले आइएससी पढेँ, पछि त्यो छोडेर मैले बिबिएस जोइन गरेँ, अनि एमबिएस गरेँ र अनि त्यसपछि यो विभिन्न संस्थाहरूमा जाँच दिँदै जाने क्रममा मेरो तत्कालीन बिमा समितिमा नाम निस्कियो। र
त्यो बाल्यकालमा चाहिँ कुनै एकजना शिक्षक अथवा कुनै एउटा यस्तो व्यक्ति जसको त्यो प्रेरणाले, त्यो प्रभावले चाहिँ आजको यो व्यक्तित्व निर्माण गर्न सहयोग पुर्यायो भन्ने कोही हुनुहुन्छ?
अब त्यस्तो एकजनै भन्ने त हुनुहुन्न। सबभन्दा मेरो प्राथमिक गुरु भनेको मेरो बुवा र मेरो दाई हुनुहुन्छ होइन, जसले उहाँले मलाई पढाइको हिसाबमा सिकाउनु भयो। त्यसै गरी घर परिवारमा संस्कार दिने हिसाबले मेरो आमा, मेरो दिदीहरू पनि हुनुहुन्छ होइन। अब विद्यालयमा पढाउने सिलसिलामा चाहिँ जस्तो मलाई अङ्ग्रेजी पढाउने सर हुनुहुन्थ्यो एकजना, चन्द्रमोहन जोशी भन्ने हुनुहुन्थ्यो, अर्को गुरु सर भन्ने हुनुहुन्थ्यो। पछि अलिक ठुलो भइसकेपछि सानोमा त धेरै सरहरू हुनुहुन्थ्यो। अनि सुरेन्द्र बहादुर खड्का भन्ने हाम्रो हेड सर हुनुहुन्थ्यो होइन। मलाई याद आउँछ उहाँहरूको चाहिँ तौर तरिका, उहाँहरूको प्रस्तुति, उहाँहरूले गरेको पर्फर्मेन्स देखेर चाहिँ हामीलाई एकदमै मोटिभेसन हुन्थ्यो धेरै विद्यार्थीहरूलाई, मलाई मात्र होइन। त्यस कारण ती कुराहरूले अब अवचेतन मनमा प्रभाव पारेको हो मलाई। तर त्यसका बाहेक अन्य पनि सरहरू जसले मलाई डोर्याएर संस्कार सिकाउनु भयो, चालचलन सिकाउनु भयो, गर्नुभयो, थुप्रै सरहरू हुनुहुन्छ, धेरैजनाबाट म प्रभावित छु, प्रभावित नभएको होइन। तर मलाई चाहिँ के लाग्छ भने कुनै व्यक्ति विशेष अथवा केही समूह, गुरुहरूको कुरा गर्नुभयो, इन्फ्लुएन्स पार्ने व्यक्तिहरूको भन्दा पनि गर्दै जाँदा संयोगले हुँदै जाँदा आफ्नो काम गर्दै जाँदाखेरि यहाँ आइपुगिएको जस्तो लाग्छ मलाई चाहिँ। अब विभिन्न कोणमा विभिन्न मोडमा धेरै मान्छेले मलाई समात्नुभयो, डोर्याउनु भयो होइन, एउटै मान्छेले मात्र मलाई डोर्याउनु भएन। सायद अब त्यो मेरो भाग्य पनि थियो, मेहनत पनि थियो, अथवा संयोग पनि थियो, त्यो सबै कुराले काम गरेको जस्तो लाग्छ मलाई। कुनै एउटै फ्याक्टर, एउटै दर्शन, एउटै फिलोसफी अथवा एउटै लिडरबाट मोटिभेटेड भएर अथवा उहाँहरूबाट गाइडेड भएर चाहिँ यो जिन्दगीको यात्रा तय भएको होइन जस्तो लाग्छ मलाई। यद्यपि जो जो मेरो जिन्दगीमा आउनुभयो उहाँहरू सबैप्रति म एकदम कृतज्ञ छु, म नमन गर्छु।
त्यो बाल्यकालकै कुनै त्यस्तो एउटा मेमोरेबल घटना जुन चाहिँ अहिलेसम्म कहिलेकाहीँ सरलाई यसो फर्किँदाखेरि सम्झिरहने त्यो कुनै त्यस्तो घटना छ?
अब त्यस्तो घटना पनि अब धेरै नै छन्, एउटै भन्दा पनि। तर विशेष त म के सम्झिन्छु भने जतिखेर हामी सरकारी विद्यालयमा पढ्थ्यौँ, मैले 8 कक्षा पढ्दा पढ्दै गर्दाखेरि त्यो बहुदल आएको, बहुदलीय व्यवस्था आएको, त्यतिखेर चाहिँ यो एक किसिमको अलि शान्त वातावरणमा एक किसिमको अलिकति क्याओस भन्छौँ नि हामी, अलिकति त्यो हलचल, अलि अराजकता जस्तो उत्पन्न भएको, विद्यालयहरू अस्थिर भएको, हडतालहरू हुन थालेको होइन, शिक्षकहरू आफै असुरक्षित भएको, यो कुरा चाहिँ म सम्झिन्छु।
हलचल जस्तो,
अनि म अलिक बढी सम्झिने त्यो विषय छ। र यसले मलाई किन बढी सम्झिने बनाउँछ भने हामीले सिस्टमलाई स्थापित सही ढङ्गले गर्न सकेनौँ र एउटा सिस्टमबाट अर्को सिस्टममा जाँदा हामीले सही ढङ्गले त्यो चिजलाई ट्रान्जिसनमा लान सकेनौँ, रूपान्तरण गर्न सकेनौँ भने त्यो चिज चाहिँ परिवर्तन स्थायी हुँदैन भन्ने कुरा चाहिँ मैले आफैले बाल्यकालमा भोगेको विषय हो, देखेको विषय हो।
सरको त्यो एसएलसी चाहिँ कति पर्सेन्ट आएको थियो सरको त्यति बेला?
75% आएको थियो। 2049 सालमा मैले एसएलसी दिएको, 50 सालमा मैले पास गरेँ र त्यतिखेर 75% भनेको त्यो धेरै नै थोरै थियो र सरकारी विद्यालयबाट।
अत्यन्तै धेरै, त्यो पनि सरकारी अति धेरै हो।
र म चाहिँ हाम्रो एरियामा सबैभन्दा बढी चाहिँ प्रतिशत ल्याउने विद्यार्थी पनि हो त्यतिखेर होइन। र राम्रो थियो पर्फर्मेन्स। मैले आफैले पनि सोचेको थिइनँ त्यति राम्रो हुन्छ होला भन्ने भयो। त्यसपछि मैले अनि
मैले यो प्रश्न किन सोधेको भने सर, त्यो एसएलसीमा एक खालको मार्क्स आइसकेपछि त्यसले त्योभन्दा पछाडिको आफ्नो करियरमा एक खालको दबाब पनि सिर्जना गर्छ। अवसर त भइ नै हाल्यो, दबाब पनि सिर्जना गर्छ।
हो।
सरलाई चाहिँ त्यो अवसरले बढी समात्यो कि दबाबले बढी त्यो कलेज जीवनमा चाहिँ प्रभाव पार्यो?
अब सौभाग्यवश हाम्रो परिवारमा दबाब भन्ने चिज खासै थिएन, परिवारले दिने दबाब थिएन। इच्छा चाहिँ के थियो भने, अब इच्छाको कुरा गर्दा सामान्य इच्छा चाहिँ दाइले पुल्चोक क्याम्पसमा त्यतिखेर इन्जिनियरिङ पढ्दै हुनुहुन्थ्यो, त्यो भएर अब एउटाले इन्जिनियरिङ पढिरहेछ भने अर्कोलाई चाहिँ डक्टरी पढाउने भन्ने परिवारको एउटा इच्छा चाहिँ थियो। अब त्यो तर दबाब होइन, नचाहेको भए मैले त्यो नपढ्दा पनि हुन्थ्यो, एउटा इच्छा।
सकिन्थ्यो।
त्यस हिसाबले मैले साइन्समा जोइन गरेँ। साइन्समा जोइन गरे पनि मैले एमबिबिएसमा नाम निकाल्ने पढ्ने त्यस्तो किसिमको योग्यता हासिल गर्न सकिनँ मैले। अब स्कुलको त म अब्बल थिएँ, तर कलेजमा गइसकेपछि त देशभरिका मान्छेहरू त्यहाँ जम्मा हुने भए।
आउने भयो।
सायद म प्रतिस्पर्धामा खरो उत्रिन सकिनँ अथवा मेरो क्षमताले पुगेन, जे होस् म सकिनँ। मैले आफूले नसकेको कुरा एकदमै स्वीकार गर्नुपर्छ। मैले एमबिबिएस पढ्ने आफ्नो हैसियत देखाउन सकिनँ एकाडेमिकली।
ए
त्यो भइसकेपछि मैले त्यो क्षेत्र छाडेँ र मैले कमर्समा बिबिएस जोइन गरेँ।
अनि मास्टर्स?
बिबिएस र मास्टर्स मैले दुवै शङ्करदेवबाट रेगुलर नछुटाइकन पास गरेँ। मास्टर्स सक्ने बित्तिकै मेरो यतातिर बिमा प्राधिकरण।
यो कलेज पढ्ने बेलामा नि एउटा चाहिँ पढन्ते विद्यार्थी हुन्छन्, अतिरिक्त क्रियाकलाप खेलकुद केही पनि छैन। सर चाहिँ पढन्ते विद्यार्थी हुनुभयो कि अन्य क्षेत्रमा पनि हात हाल्नुभयो?
कस्तो थियो भने अतिरिक्त क्रियाकलापमा म भाग चाहिँ लिन्थेँ, तर खेलकुदमा चाहिँ कम लिन्थेँ, किनभने म क्लासको सबभन्दा सानो विद्यार्थीमध्ये पर्थेँ। उमेरले पनि म अरूभन्दा सबभन्दा कमै उमेरको विद्यार्थी, हामी 3-4 जना थियौँ, कान्छो विद्यार्थी। म होचो पनि थिएँ, छोटो पनि थिएँ। फिजिकल्ली म मेरा अरू साथीहरू जतिको फिट थिइनँ, किनभने म अग्ला थिएँ, मोटा थिएँ होइन, एजले अलिक सिनियर थिएँ। त्यसैले मैले खेलकुदको कुरामा चाहिँ मेरो कमै मेरो सहभागिता रह्यो फिजिकल्ली खेल्ने कुराहरूमा। तर अब हाजिर जवाफको कुरा, अब निबन्ध प्रतियोगिताको कुरा, वाद विवादको कुरा, वक्तृत्व कलाका कुराहरूमा चाहिँ म सधैँ नै भाग लिन्थेँ र मोस्टली जित्थेँ पनि। त्यो चाहिँ सधैँ नै हुन्थ्यो र क्लासमा पनि हरेक वर्ष फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड पनि भइराख्ने मान्छे हो म। अनि मैले अहिले यसलाई कसरी बुझ्छु भने आजको दिनमा आएर बुझ्दाखेरि चाहिँ तपाईँ कुन इन्भाइरोमेन्टमा हुनुहुन्छ त्यसले तपाईँको चोइसलाई एकदमै सही निर्धारण गर्छ। यदि म क्लासमा सबभन्दा अग्लो हुन्थेँ भने, म अलिकति फिजिकल्ली म छुट्टै हुन्थेँ भने सायद म भलिबल फुटबल पनि खेल्थेँ होला। त्यो बेला मैले खेलिनँ, त्यसपछि स्पोर्ट्सतिर मेरो खासै इन्ट्रेस्ट लामो समय रहेन र मैले खेलिनँ पनि होइन। पछि त उमेर गइसकेपछि त्यो रुचि आउँदैन पनि।
आउँदै आयो।
त्यो थियो, हामीले चेस खेल्थ्यौँ, क्यारम बोर्डहरू खेल्थ्यौँ, इन्डोर गेमहरू चाहिँ खेल्थेँ म, राम्रै खेल्थेँ।
यो साहित्यमा गीत गजल कवितामा चाहिँ कति रुचि भयो त्यो बेला?
अब साहित्यको कुरा गर्दाखेरि एउटा उमेरमा सबै कवि हुन्छन् भनिन्छ होइन, अब सबै गीतकार गायक हुन्छन् भनिन्छ।
एकदमै त्यही हिसाबले पनि हो।
अब खासै गीत गाउन मन पराउने मान्छे हो, तर खुलेर गाउन सक्ने हैसियत त्यो लज्जाबोध होला अथवा के होला, मैले पब्लिकली गाउन सकेको छैन। गाउन सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ। गीत कविता लेख्ने सवालमा चाहिँ मेरो घरमा मेरो काकाले कविता लेख्नुहुन्थ्यो पहिला। मेरो काका पनि शिक्षक हुनुहुन्थ्यो। काकासँग सङ्गतले मेरो दाइले सिक्नुभयो, दाइले पनि कविता लेख्न थाल्नुभयो। दाइले धेरै कविता लेख्नुभयो। दाइ त पछिसम्म पनि त्यसमा सक्रिय भएर अहिले विदेशमा हुनुहुन्छ, उहाँ त्यहाँ पनि साहित्यिक समाजमै संलग्न आबद्ध हुनुहुन्छ।
ए
र मैले पनि दाइबाट त्यो सिकेँ र कविता लेख्ने, कविता प्रतियोगितामा स्कुलमा भाग लिने, त्यसमा पनि पुरस्कार ल्याउने होइन, त्यस्तो हुन्थ्यो स्कुलमा मैले गरेँ। कलेज गइसकेपछि चाहिँ त्यो छुट्यो। त्यो छुट्यो, किन छुट्यो भने म सायद अलिक ठुलो समूहमा पुगेँ, त्यहाँ त्यो माहौल पनि भएन, वातावरण पनि भएन र मैले आफूलाई पनि प्रस्फुटित ढङ्गले उठाउन सकिनँ। र म अलिकति कस्तो भने अहिले बरु म अलि एक्स्ट्रोभर्ट भएको, म स्कुल छँदाखेरि एक्स्ट्रोभर्ट जस्तो लाग्थ्यो मलाई, जहाँ पनि भाग लिने, दौडकुद गर्ने। कलेज लाइफमा चाहिँ म एक्स्ट्रोभर्टबाट इन्ट्रोभर्टमा कन्भर्ट भएँ, मलाई थाहा छैन।
त्यो चाहिँ यो किशोर अवस्थाको।
किशोर अवस्थाको प्रभाव हुनसक्छ। म अलिकति बढी लाज मान्ने, अलि मान्छेहरूसँग अलिकति कम घुलमिल गर्न सक्ने जस्तो स्वभाव भयो। पछि मेच्योर हुँदै जाँदाखेरि, ब्याचलर मास्टर गर्दै जाँदा अलि बढी खुल्दै गइसकेपछि भयो। र त्यो जुन बेला चाहिँ हामी रचनाको कुराहरूमा मान्छेको रुचि हुन्छ, साहित्य र कलामा रुचि हुन्छ, त्यो बेलामा म इन्ट्रोभर्ट भइसकेपछि मैले त्यसलाई बाहिर ल्याउन सक्ने अवस्थै रहेन। र अहिले पनि मलाई लेख्न सुन्न मनपर्छ, समय अभाव छ होइन, समयले मलाई म्यानेज गर्न सकिरहेको छैन, तर म सुन्ने चाहिँ राम्रो श्रोता हुँ जस्तो लाग्छ मलाई।
कुनै समय भयो भने सरको त्यो साहित्यिक फेरि अब किनभने सर रिटायर लाइफको वरिपरि पनि भएको हुनाले त्यस पछाडि सम्भवतः सरको साहित्यिक यात्रा अगाडि बढ्ला कि?
पछि होला नहोला, अब पछिको कुरा त म अहिले भन्न सक्दिनँ, हामी अब कसरी जान्छौँ होइन। तर हिजोको दिनमा चाहिँ अब उमेरको प्रभाव हो के हो, मेरो केही रुचि चाहिँ थियो।
अब सरको शिक्षण यात्रा चाहिँ कसरी सुरु भयो सर?
मैले पढाउने क्रममा चाहिँ मेरो घर जहाँ मेरो जन्म घर हो त्यहाँ अहिले अरविन्द योग मन्दिर भन्ने आश्रम छ, त्यहाँ केही बच्चाहरू पढ्थे। मैले 56-57 सालमा त्यहाँको बच्चाहरूलाई पढाउँथेँ, म खाली बसेको थिएँ, पढाउँथेँ। र एउटा विद्यालयमा पनि मैले केही थोरै, एकदमै थोरै समय पढाएँ, 1-1.5 महिना 2 महिना पढाएँ। त्यो अनि आफूले चाहिँ नि भन्न रुचाउने, अरूलाई डेलिभर गर्न रुचाउने म मान्छे रहेछु भन्ने कुरा मलाई त्यतिखेर थोरै बोध भएको थियो। अनि मास्टर डिग्री गरिसकेपछि कुनै कलेजमा यसो पार्ट टाइम भनेर आबद्ध भएँ। मेरो एकजना साथीले मलाई लिएर जानुभयो।
त्यसपछि निरन्तर भयो, पढाउने यात्रा टुटेन। मैले लगभग 20 वर्ष जस्तो कन्टिन्यू मैले बिहान, म दिउँसो जागिर खान्थेँ, बिहान कन्टिन्यू पढाएँ मैले विभिन्न कलेजहरूमा, 10-12वटा कलेजमा मैले पढाएँ होइन। पढाएँ। अब पढाउँदै गइसकेपछि चाहिँ त्यो अघि नै मैले भनेको मेरो इन्ट्रोभर्टनेस पनि धेरै कम भयो, म अब बोल्न सक्ने पनि भएँ र पब्लिक डिलिङ र मास डिलिङका कुराहरू पनि त्यो स्किलको रूपमा डेभलप हुँदै गयो होइन। र पछि चाहिँ कस्तो भयो भने पढाउनै रमाइलो लाग्ने खालको, पढाउँदाखेरि स्ट्रेसहरू सबै चाहिँ एब्जर्ब भएको जस्तो मलाई फिल हुन थाल्यो। र अहिले चाहिँ मेरो पदीय हिसाबले मैले यहाँ कार्यकारी निर्देशक भइसके पछाडि चाहिँ अब त्यहाँ मैले पढाउन त्यति मिलेन भन्दा पनि त्यति मोरल देखिएन, त्यस कारणले चाहिँ मैले पढाउन छोडेको छु।
नमिल्ने नैतिक हिसाबले
अब सायद रिटायर लाइफपछि पढाउने कुरा मौका मिल्यो भने त्यो चाहिँ मेरो एउटा रुचिको विषय चाहिँ हो।
फेरि अब सरको त्यो त्यतिखेर पढाउँदा पढाउँदै टिचिङ गर्दा गर्दै एउटा यस्तो टाइम आयो कि अब सर लोकसेवातिर निजामतीतिर लाग्नु त्यो प्रयास पनि गर्नुभयो। कुन कुराले सरलाई चाहिँ लोकसेवातिर जान मोटिभेट गर्यो त्यति बेला?
अब यस्तो थियो हाम्रो चाहिँ कस्तो, हाम्रो परिवेशमा पहिलो कुरो त त्यो बेलामा आफ्नै अध्यावसाय गर्ने, आफ्नै व्यवसाय गर्ने भन्ने धेरै कम मान्छे हुन्थे। र मेरो परिवेशमा, मेरो सर्कलमा, मेरो नातागोता र मेरो बृहत परिवारमा चाहिँ नि नोकरी गर्ने मानिसहरू हुनुहुन्थ्यो। मेरो मामाघरको हजुरबुवा उहाँ चाहिँ निजामती सेवामा हुनुहुन्थ्यो, मेरो मामाहरू पनि निजामती सेवामा हुनुहुन्थ्यो। अनि मेरो गाउँ छरछिमेकमा पनि मेरो बुवा र काका चाहिँ शिक्षक हुनुहुन्थ्यो, यद्यपि गाउँ छरछिमेकमा पनि सरकारी सेवामा मानिसहरू हुनुहुन्थ्यो। अनि सरकारी सेवामा मान्छे लागेको मान्छेको चाहिँ अलि बढी प्रतिष्ठा जस्तो चाहिँ देखिने, अब सानोमा त त्यही नै दिमागमा बस्छ। र दोस्रो कुरा चाहिँ कस्तो भने सजिलो जीवन गुजार्ने उपाय के त, मसँग ज्ञान, पेन्सन आउँछ भन्ने थियो।
पेन्सन आउँछ भन्ने त्यो
अनि अर्को ज्ञान छ मसँग उद्यम धन्दा गर्ने पुँजी छैन, मसँग ज्ञान छ भने त मैले जाँच लेखेर पास गरेर आउने नै सबभन्दा उत्तम चिज हो।
लगानी त्यसमै गर्नु पऱ्यो।
त्यस कारणले यो त स्वाभाविक रूपले विकास भयो। यसमा चाहिँ कहीँ कसैबाट मलाई सिकाउनु पनि परेन, के गर्नु।
भएन।
मैले हजुरको ब्याचलर गरे पछाडि लगभग लगभग मैले धेरै ठाउँमा जाँच दिएँ, कैयौँ ठाउँमा नाम निस्क्यो, के अरे इन्टरभ्यूमा म फ्याँकिएँ, लिखितमा निस्क्यो, इन्टरभ्यूमा फ्याँकिएँ, त्यस्तो हुँदै नै गइराख्यो। र अन्ततः बिमा समिति, तत्कालीन बिमा समितिमा नाम निस्क्यो र म अन्त केही नसोचिकन त्यहाँ गएँ।
त्योभन्दा अगाडि कति ठाउँमा चाहिँ सर रिजेक्सन भयो कि आइडिया सरलाई?
ठ्याक्कै यति त भन्न सक्दिनँ, तर मसँग दर्जनौँ प्रवेशपत्रहरू थिए।
जुन दिन सर अब लिखितमा नाम निक्ल्यो, अब इन्टरभ्यूमा गएको छ, इन्टरभ्यूमा फेरि रिजेक्सन भयो, त्यो बेलामा आफूलाई मेन्टल्ली कसरी चाहिँ पोजिटिभ राख्ने, त्यो के कला हुन्छ त्यो?
यस्तो हुन्थ्यो, अब म मात्रै इन्टरभ्यूमा फ्यालिया हुँदैन थिएँ होइन। अनि साथीहरूले पनि एकचोटि पो अब इन्टरभ्यूमा फ्याल्यो भनेपछि अब तेरो पालो आयो है, अब अर्को पटक त सेलेक्सन हुन्छ, त अब ठ्याक ठ्याक्क मुख मुखमा आइसकिस् भन्थे साथीहरूले होइन, त्यो ग्रुपमा कुरा हुन्थ्यो। त्यस कारणले नमजा त त्यो एकछिनलाई त लाग्थ्यो, तर इन्टरभ्यूमा आएर फ्यालिनु भनेको चाहिँ अब चाहिँ अर्को पटक नाम निस्किने ठाउँमा आइपुगेँ है भन्ने हिसाबले हामीलाई चाहिँ मोटिभेट गरिरहेको हुन्थ्यो।
त्यो पढ्ने भोलिपल्टको पढ्ने जाँगर चाहिँ कतिको आउँथ्यो भन्ने हो।
अब एक दुई दिन त मान्छे अलिकति भइहाल्छ, तर त्यसपछि त्यो क्रम त एउटा केही न केही नभएसम्म त के गर्ने र होइन, केही न केही त हुनु पऱ्यो, काहीँ न काहीँ त जोडिनु पऱ्यो, त्यसका लागि चाहिँ म गर्थेँ।
त्यस्तो बेलामा कहिलेकाहीँ त्यो भविष्यको एउटा अँध्यारो पाटो देखिन्छ कि होइन, मेरो अझै उज्यालै पाटो छ, थप प्रयास गर्नुपर्छ भन्ने के कुरा बढी खेल्छ?
त्यसरी त सोचिएन कहिले पनि मैले त्यसरी त्यो करियरको विषयलाई, भविष्यको विषयलाई लिएर भविष्य यस्तो अँध्यारो होला अथवा त्यो होला भन्ने हिसाबले त मैले कहिले पनि सोचिनँ। आउँदै जान्छ, आउँदै गयो, परिस्थिति आउँदै गयो, जाँच दिँदै गयो, फेरि घर गयो, एक दिनपछि फेरि पढ्न थाल्यो होइन। त्यसरी नैराश्य भावले मलाई कहिले पनि त्यसरी समातेन।
किन अहिलेको यो विशेष गरी यो अहिलेको नयाँ पुस्तालाई एउटा इक्जाम्पल पनि हुन्छ होइन। अब अहिले चाहिँ के भएको छ भने हामी +2 गर्ने बित्तिकै सम्भावना देख्दैनौँ, एक दुईवटा सानो एटेम्प गऱ्यो अनि भएन भने ल म विदेश जान्छु भन्छ। हामीलाई देशमै बसेर
हो, त्यो चाहिँ यस्तो भएको हो, यो चाहिँ समयले ल्याएको परिवर्तन पनि हो। आजका पुस्ताहरूमा धैर्य कम छ, हामी सबैले बुझेको विषय हो। धैर्य कम किन भयो भने हिजो हामीलाई कम्पेयर गर्ने अवसर थिएन। हिजो मैले कलेज लाइफ पढ्दै गर्दाखेरि मैले अमेरिकामा के पाइन्छ, कति डलर कमाउँछ भनेर कम्पेयर गर्न सक्ने मसँग न क्षमता थियो, न रिसोर्स थियो, न सूचना थियो, मसँग केही पनि थिएन नि त, जानकारी पनि थिएन। जे थियो नेपालमै थियो। मैले काका चाहिँ बुवाहरूको देख्थेँ, मामाहरूको देख्थेँ, छरछिमेकको देख्थेँ होइन, टिचरहरूको देख्थेँ, मैले त्यहीँबाट म प्रभावित हुन्थेँ। ए यति समय लाग्दो रहेछ है यहाँ पुग्न भन्ने अवचेतन मनमा काहीँ न काहीँ बसिरहेको हुन्थ्यो होइन। अब आजको दिनमा बच्चाहरूको के छ भन्नुहुन्छ भने आज बच्चाले गुगलमा देख्छ अमेरिकामा यति डलर पाउँछ घन्टाको, यो जबको यति पाउँछ भन्छ होइन, नेपालको कम्पेयर गर्छ उसले, अनि त्यहाँ सेटल हुन कति समय लाग्छ, यहाँ कति लाग्छ।
त्यो कम्पेरिजनको सुविधा हुने बित्तिकै मान्छे अनि फेरि जान पनि सजिलो भयो। हिजो त विदेश जान सहज थिएन होइन, आज त जान पनि सहज छ। त्यस कारण त्यो एक्सेस सुविधा र पहुँच बढी भएका कारणले गर्दाखेरि त्यो बच्चाहरूमा त्यो अवस्था आएको भन्छु। किन आज त संसारै एउटा गाउँ भयो। अब मलाई अहिले मन लागेन म लन्डन जान सक्छु, भोलि टोकियो जान सक्छु, जहाँ गएर पनि म सेटल हुन सक्छु, मैले काठमाडौँ भनिरहनु पर्ने। तर हिजो हजुर हाम्रो बेलामा त्यो अप्सन हामीसँग थिएन। त्यस कारणले गर्दा यो समयले ल्याएको परिवर्तन हो। अलिकति धैर्यमा थोरै समस्या चाहिँ हो, तर बाँकी कुरा चाहिँ उहाँहरूले नयाँ पुस्ताले पनि बिस्तारै बुझ्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। म यसमा त्यति धेरै नेगेटिभ चाहिँ देख्दिनँ।
छैन।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
अब त्यो टर्निङ पोइन्ट अर्को पनि जाउँ। यति धेरै प्रयास गरियो लोकसेवामा निजामतीको लागि, सफल भइएन र त्यसपछि बिमा प्राधिकरणको सहायक निर्देशक, त्यसको लागि चाहिँ कुनै मोटिभेटिङ फ्याक्टर थियो कि यही सिलसिलाकै एउटा हिस्सा भयो?
यही सिलसिलाको एउटा हिस्सा हो। त्यसमा कुनै म बिमा प्राधिकरणमा बिमा समितिमा जागिर खान्छु भनेर म बिमा समिति गएको होइन। म यसै गरी राष्ट्र ब्याङ्क पुगेको भए सायद राष्ट्र ब्याङ्कमा पनि म यसै गरी काम गर्थेँ होला, धितोपत्र पुगेको भए यसै गरी धितोपत्रमा काम गर्थेँ होला। मलाई बिमा समितिमा जाँच दिनु अगाडि बिमाको बारेमा एकदम कम जानकारी थियो। मैले बिबिएसमा मेरो एकजना सर, मलाई स्कुलमा पढाउने मेरो गुरु, बिमा समितिमा काम गर्नुहुन्थ्यो। मैले चाहिँ इन्सुरेन्समा श्रीमान कार्की सर काम गर्नुहुन्थ्यो, उहाँले मलाई पढाउनु भएको सानोमा। अनि त्यही विद्यालयमा उहाँ टिचर हुनुहुन्थ्यो पहिला बिमा समितिमा जागिर खानु अगाडि। अनि उहाँले चाहिँ नि उहाँको पुतली प्रदर्शनी मार्गमा बिमा समिति थियो, म त्यहाँ गएर चाहिँ त्यो बुक लिएर बिबिएसको थर्ड इयरको प्रोजेक्ट मैले गरेको मात्र यतिका लागि त्यहाँ डाटा सजिलोसँग पाइन्छ भनेर मैले गएँ। अनि पछि त्यहाँ खुलेको कुरा थाहा भयो होइन, त्यसरी दिएको मैले त्यो। अब बिबिएसमा एउटा पेपर हामीले बिमाको पढ्नु पर्थ्यो, इलेक्टिभ सब्जेक्टमा पढ्नु पर्थ्यो, त्यहाँ लेखेको त्यो पनि जाँचका लागि पढियो, नलेजका लागि खासै पढिएन। पछि बिमा समितिको तयारी गर्ने बेलामा चाहिँ बिमाको अलिअलि पढियो। त्यो मैले जागिर पाउनका लागि गरेको मेहनत थियो। मैले बिमाभित्र छिरेर योगदान गर्छु र यसो हुन्छु भनेर गरेको कुनै प्लान थिएन। अब म यसरी अर्को संस्था पुगेँ भने सायद यही नै हुन्थ्यो।
अब सरको यो अलि हाइपोथेटिकल क्वेसन पनि हो, सरको रुचिको हिसाबले हेर्दाखेरि चाहिँ सर कुनै निजामतीमा जागिरे भएको भए या बिमा प्राधिकरणमा नभएको भए चाहिँ आजको सुशील देव सुवेदी खास कुन भूमिकामा कसो हुन सक्नुहुन्थ्यो?
मलाई चाहिँ के लाग्छ भने समय कसरी जान्छ ठ्याक्कै भन्न सकिँदैन। म जुन संस्थामा गएको भए पनि मेरो लेखपढ गर्ने जुन एउटा स्वभाव छ अहिले होइन, साथीहरूले पनि जुन मलाई त्यसरी नै चिन्नुहुन्छ, अलि बढी काममा लागेपछि त्यो काम सक्नुपर्ने, काममा अलिकति बढी नै त्यो पर्फेक्सन खोज्ने, त्यो एउटा मेरो जुन स्वभाव छ, त्यो स्वभाव त म जुन संस्थामा गए पनि त्यो रहन्थ्यो नै होला। ठुलो संस्थामा गएको भएदेखि म विशिष्ट श्रेणीमा नभएर फर्स्ट क्लास मात्रै हुन्थ्यो होला, किनभने पद अपर्च्युनिटी कम हुन्थ्यो होला।
धेरै
अब हाम्रो संस्थामा चाहिँ थोरै स्टाफ, हाम्रो जेनेरेसनमा त थोरै थियौँ अफिसर, त्यो भएर समयक्रमले पनि ग्रोइङ फेजको अर्गनाइजेसन भयो, ठुल्ठुलो हुँदै गइरहेको बेला थियो।
थियो।
त्यस कारणले म सौभाग्यवश इडी हुन पाएँ। सायद फर्स्ट क्लाससम्म चाहिँ म अवश्य हुन्थेँ होला अन्य संस्थामा भएको भए होइन। अब विशिष्ट त म भन्न सक्दिनँ, हुन्थेँ या हुन्थेन, भए पनि अलिक पछि हुन्थ्यो होला, अलिक 5-7 वर्षपछि हुन्थ्यो होला, भन्न सकिँदैन। अथवा फर्स्ट क्लासै नहुन पनि सकिन्थ्यो, त्यो ठुलो संस्था भएको भए नहुन पनि सकिन्थ्यो, त्यो हुन्छ भन्ने छैन। तर मेरो काम गर्ने शैली चाहिँ जुन संस्थामा गएको भए पनि यही नै हुन्थ्यो।
यही हुन्थ्यो। सरलाई त्यो बिमा समिति त्यति बेलाको 2063 साल पहिलो दिन कार्यालय प्रवेश गरेको याद छ सरलाई?
हो छ।
एकपल्ट सम्झिनु सर, कस्तो थियो?
अब त्यतिखेर चाहिँ 2063 साल 62-63 को आन्दोलन भइरहेको थियो। 63 साल 62 सालको चैतको 24 गते जस्तो लाग्छ मलाई पत्र बनेको थियो।
हो।
हामीले पत्र बुझ्यौँ गएर। अब हाजिर गर्ने चाहिँ वैशाख 3 गते भनेर हामी वैशाख 3 गते हाजिर गर्न गएका थियौँ। हामी त्यतिखेर हाम्रो ब्याचमा 3 जना अफिसर, 3 जना असिस्टेन्टहरू हुनुहुन्थ्यो। त्यसमा अफिसरमा एकजना अफिसर अहिले प्राधिकरणबाट बाहिर निस्किनु भएको छ, उहाँ एउटा कुनै कम्पनीको सिइओ हुनुहुन्छ अहिले, कुनै जीवन बिमा कम्पनीको। अनि असिस्टेन्टमा चाहिँ एकजना चाहिँ विदेश जानुभएको छ, उहाँ चाहिँ हुनुहुन्न। 2 जना असिस्टेन्ट उहाँहरू अहिले प्रमोसन भएर माथि पुगिसक्नु भएको छ। र अफिसरहरूमा चाहिँ अहिले एकजना डाइरेक्टर हुनुहुन्छ, एकजना म इडी छु। हामी त्यसरी इन्ट्री गरेको। अब गयौँ पहिलो दिन जाँदाखेरि चाहिँ त्यो अब साइकल चढेर गएको थिएँ म, किनभने आन्दोलन थियो, बस चलाएको थिएन। मसँग एउटा साइकल थियो, हिरो साइकल, त्यो साइकल चढेर म बिस्तारै म गएको थिएँ।
थानकोटबाटै?
म क्याजुअल ड्रेसमै गएको थिएँ होइन, गएँ त्यो दिन गइयो, बस्यो, गफ गरियो एकछिन।
त्यति बेला चाबेलमा थियो कि?
चाबेलमा थियो, चाबेलमा गोपीकृष्ण हल पछाडि थियो, गफसफ गरियो। अनि एकछिन पछाडि धेरै बेर पनि बसेनौँ हामी, 2-3 बजेतिर होला मलाई त्यस्तो लाग्छ, हामी निस्क्यौँ। त्यसरी त्यो आन्दोलनभरि त्यसरी नै हामीले म्यानेज गऱ्यौँ। त्यसपछि चाहिँ अलि डेडिकेटेड भएर अलिकति काम गर्न थाल्यौँ।
सुरुवाती दिनमा सरको चाहिँ कुन सेक्टरमा कुन जिम्मेवारीमा बढी काम गर्नुभयो?
मैले सम्झेसम्म सुरुको बेलामा, सुरुमा जाने बित्तिकै म अभिकर्ता शाखामा बसे जस्तो लाग्छ, एजेन्ट शाखामा बसे जस्तो लाग्छ। हामीसँग इन्ट्री गरेको साथी असिस्टेन्ट मैसँग हुनुहुन्थ्यो होइन। त्यतिखेर चाहिँ त्यो काम गर्ने तौर तरिका बुझ्न, त्यो संस्था के हो, काम कसरी हुन्छ भन्ने बुझ्ने हामीलाई केही समय अन्यल भएको थियो।
थाहा पाउने।
अब पछि मलाई अलिक त्यहाँ पिकअप लिन अलिकति समय लाग्यो। अब पहिला त बुझ्नु पऱ्यो, माहौल बुझ्नु पऱ्यो, काम गर्ने, फेरि काम गर्ने मैले कहिल्यै त्यसरी संस्थामा काम गरेको थिएन होइन। पहिलोचोटि मैले संस्थामा काम गरेकै त्यही संस्था हो, पहिलो जागिर, अफिसियल जागिरै पहिलो।
पहिलो जागिर भनौँ, अफिसियल जागिर।
त्यो अफिसियल कल्चर पनि मलाई थाहा थिएन। मेरो दाइ चाहिँ स्थानीय विकास मन्त्रालयमा हुनुहुन्थ्यो, कहिलेकाहीँ दाईको अफिस जान्थेँ। त्यही भएर त्यो दाइले भन्नुभएको कुरा सुनेर, दाइले गर्नुभएको कुरा कहिलेकाहीँ देखेर मैले त्यसरी थोरै कुरा त अफिसियल कल्चर यो भन्ने थोरै त मलाई ज्ञान थियो, तर आफै भिजेको थिइनँ म। त्यो अलिकति त्यसमा त्यो अलिक इनडेप्थ डुब्न चाहिँ मलाई समय नै लाग्यो।
टाइम लाग्यो। अघि सरलाई मैले एउटा सोधेको थिएँ कि त्यति बेलादेखि अहिलेको त्यो बिमा प्राधिकरणभित्रको वातावरणको बारेमा, त्यति बेलाको बिमा बजारको वातावरण चाहिँ त्यो भोल्युम चाहिँ के खालको थियो त्यति बेला?
बिमाको बजार सानो थियो।
अब जस्तो अहिले फर्केर हेर्दाखेरि के कारणले हाम्रो अर्थतन्त्र बढेको कारणले हो कि या बिमाको चाहिँ भनौँ न दायरै बढेर हो कि अवेरनेस बढेर, के कारणले चाहिँ बजार अहिले बढ्यो जस्तो लाग्छ सरलाई?
अब यो सबै चिजको भूमिका छ। हामीले अवेरनेस बढेर पनि हो मान्छे। हिजो त हामी अहिले कस्तो भने अवेरनेसको लेभलको म जहिले नै अहिले हामी दोस्रो चरणमा छौँ भन्छु क्या। हिजो चाहिँ बिमा भनेको के हो पहिला बुझाउनु पर्ने थियो। बिमा भनेको शब्दै मान्छेले सुनेको थिएन। आज अलमोस्ट अल नेपालीले बिमा बारेमा सुन्नु भएको छ, बिमा शब्द सबलाई थाहा छ धेरै जसोलाई। अब अहिलेको हाम्रो आवश्यकता बिमा कसरी गर्ने, मेरो निडको बिमा के हो, दाबी कसरी लिने भन्ने चाहिँ अहिले अवेरनेसको पोइन्ट हो।
हो।
हिजोको दिन त्यो बिमा सुनेकै थिएन। त्यो अवेरनेसले एउटा काम गर्यो। अर्को चाहिँ कस्तो भयो भने यो हामीले बिस्तारै बिस्तारै बिमा कम्पनीहरूलाई चाहिँ नि अलि प्रतिस्पर्धात्मक बनाउँदै लग्यौँ होइन। उनीहरूको सङ्ख्या घटी, घरि थप्दै गयौँ, प्रतिस्पर्धा बन्दै गयो, घरि के भयो, हाम्रा पोलिसीहरू पनि अलि बढी लिबरल हुँदै गए होइन। अनि कम्पनीले पनि आफ्नो व्यावसायिक रणनीति विस्तार गर्यो, सरकारले पनि प्राथमिकता दिँदै गयो होइन। अनि मान्छे पनि सहरीकरण भयो। सहरीकरण भइसकेपछि त अब त लोनको कुरा आउँछ, ब्याङ्कसँग जोडिने कुरा आउँछ होइन, त्यो भएपछि त बिमासँग जोडिने कुरा हुन्छ। त्यसैले यो समग्र होल इकोसिस्टम, इकोनोमीको इकोसिस्टमले ल्याएको परिवर्तन हो। त्यसभित्र बिमा प्राधिकरणको पनि केही भूमिका होला, बिमा कम्पनीका पनि केही भूमिका होला, बिमितको पनि भूमिका होला होइन, सबैको भूमिका होला। तर यो चाहिँ कस्तो भने केही हामीले अलि बढी प्राथमिकता दिएर पुस गरेर भएको, केही चाहिँ इकोनोमीको स्वाभाविक चाहिँ विकासक्रममा भएको यो परिवर्तन हो भन्ने लाग्छ। सिङ्गो इकोनोमिक्स इकोसिस्टम नै ग्रो गरिरहेको बेलामा बिमा ग्रो गरेको छ, तर अलिकति बढी पुस गरेको कारणले पनि भएको। मैले किन यहाँलाई त्यो शब्द जोडेँ भने हाम्रो ग्रोथ रेट चाहिँ फाइनेन्सियल सिस्टमको अहिले पनि त्यस कारणले गर्दा अलिकति बढी हामीले पुस गर्न सके भएर यो बढी बढेको भन्न सकियो।
अहिले पनि
बाँकी कुरा चाहिँ त्यो ओभरअल इकोनोमीको उसले गर्दा पनि भएको।
जस्तो अब अहिले करिब करिब हाम्रो 200 खर्ब चान्चुनको ओभरअल प्रिमियम हाम्रो उठ्यो होइन, त्यसले खर्बौँको त जोखिमै वहन गरेको छ, 200 अर्बको खर्बौँको रिस्क कभर गरिरहेको छ।
200 अर्बको
कहिलेकाहीँ त्यो कार्यकारी निर्देशक भएर त्यो सबभन्दा सिनियर मोस्ट पोजिसनको यता कार्यकारी त्यो दबाब जस्तो त्यत्रो चाहिँ रिस्क मेरो कन्ट्रोलमा छ भने जस्तो कहिले आउँछ कि आउँदैन अहिले?
एकदमै आउँछ, त्यसले एकदमै गाह्रो हुन्छ। अब सधैँ कामको सिलसिलामा अन्य काममा इन्गेज भएको बेला त त्यस्तो दिमागमा आउँदैन, तर जब यहाँ जस्तै कहीँ छलफलको कुरा आउँछ या अफिसमा खाली टाइममा जब लेजर बसिन्छ अनि मान्छेहरूसँग गफ हुन्छ, जब यो डेटा हेरिन्छ, त्यतिखेर चाहिँ एकदमै प्रेसर फिल हुन्छ। जस्तो हामीले सही ढङ्गले यसलाई डोर्याउन सकेनौँ भने, सही ढङ्गले मोटिभेट गर्न सकेनौँ भने, सही ढङ्गले यो इन्डस्ट्रीलाई चाहिँ लान सकेनौँ भने यो हाम्रो अहिलेसम्मको उपलब्धि सधैँ यस्तै उपलब्धि भइरहेको छ भन्ने छैन। त्यस कारण हाम्रा नीतिहरू एकदम पर्फेक्ट हुँदै जानु पर्यो। पर्फेक्ट भन्ने त हुँदैन, तर पर्फेक्टतिर जानु पर्यो भने राम्रो बनाउनेतिर, बेस्ट बनाउँदै जानु पर्यो।
हाम्रा नीतिहरू डे बाई डे पर्फेक्ट बनाउँदै जानु पऱ्यो, हाम्रा व्यवहारहरू थप प्रोफेसनल हुँदै जानु पऱ्यो होइन। त्यो दिशामा हामी छौँ कि छैनौँ भन्ने कुराले चाहिँ एकदमै तनाव हुन्छ कहिलेकाहीँ।
यसलाई अझै जोड्छु म, जस्तो नेपालमा चाहिँ भदौ 24 को जेनजी आन्दोलनको दिन यस्तो अनएक्सपेक्टेड लसहरू आयो, सर पक्कै काठमाडौँमै हुनुहुन्थ्यो, त्यति बेला सरको मनमा के चलिरहेको
हो, अब त्यो चाहिँ त्यसलाई चाहिँ त्यो बेला मैले त्यस्तो धेरै तनाव चाहिँ मैले लिइनँ, किनभने हामीलाई भुइँचालोले पाठ सिकाएको थियो है। भुइँचालोको बेलामा चाहिँ म त्यस्तो निर्णायक पदमा थिइनँ, म चाहिँ त्यतिखेर उपनिर्देशक मात्र थिएँ होइन, म निर्देशक पनि थिइनँ। भुइँचालो गएको बेलामा चाहिँ हामी एकदम आत्तिया थियौँ, अब नेपालको इन्डस्ट्री के हुन्छ भनेर एकदम आत्तिया थियौँ। हाराहारी 16-17 अर्ब बराबरको दायित्व होला बिमा कम्पनीहरूले भुक्तान गरे होइन।
हो, हो।
अनि त्यसपछि इन्सुरेन्स गर्ने क्रम एकदमै बढ्यो, त्यो ग्रोथ रेट चाहिँ एकदमै हाई भयो, एक दुई वर्ष हाई भयो, त्यसपछि झरे पनि पहिलाको भन्दा चाहिँ बढी नै थियो होइन। अनि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा ठुलो क्षति भयो। त्यो क्षति भइसकेपछि मलाई चाहिँ के लाग्यो भने यो खालको घटना आउन सक्छ भनेर जेनजीकै कुरा त हामीले सोचेका थिएनौँ, तर रिपिटेडली भुइँचालो आउन सक्छ अथवा प्राकृतिक विपत्ति आएर हामीलाई चाहिँ फेरि पचासौँ अर्बको क्षति पुर्याउन सक्छ भन्ने कुरा चाहिँ इन्सुरेन्स कम्पनी हाम्रो रेगुलर संवाद भइरहेको हुन्थ्यो। र अब त्यो चाहिँ प्राकृतिक विपत्ति हुन्थ्यो थियो, यो चाहिँ मानव निर्मित जस्तो भयो होइन।
हो, हो, हो।
त्यस कारणले जतिसुकै ठुलो क्लेम आए पनि नेपालको इन्सुरेन्स इकोसिस्टमले चाहिँ एक दुई वर्ष ब्यालेन्स सिटमा हिट गर्ला, नाफा नकारात्मक देखिएला, तिर्न चाहिँ सक्छ भन्ने चाहिँ नि फिल हामीलाई भोलिपल्ट भयो। बेलुका चाहिँ एकछिन तनाव भयो, कहाँ कहाँ जलायो, के के गरे, यो त सकिन्छ कि क्या हो, इन्सुरेन्स इन्डस्ट्री जान्छ कि क्या हो भन्ने तनाव भयो। अनि भोलिपल्ट 25 गते जब हामी अफिसमा बस्यौँ, अफिसमा बसेर मोटामोटी कहाँ कहाँ के के भएछ त सर आयो, अब डेटा नभए पनि इन्फो सूचना त आयो नि।
सर आइहाल्यो डाटा। आयो,
आइसकेपछि अब ठुल्ठुला भएको सरकारीको बिमै छैन, जहाँ जहाँ भएको छ बिमा नै भएको छैन, निजी क्षेत्र कसको भयो भन्दाखेरि चाहिँ यो ठाउँमा यो यति मोटामोटी भयो भन्ने भइसकेपछि हामीले अलि रिलिफ, तर हामीले सोचेभन्दा कम मात्रै दाबी दायित्व त्यहाँ दाबी परेको देख्यो। हामीले चाहिँ मैले पर्सनली भन्दाखेरि चाहिँ मैले 40-50 अर्बको दाबी पर्छ होला जस्तो हामीले गेस गरेका थियौँ, तर दाबी पर्ने बेलामा चाहिँ झन्डै 23-24 अर्बको मात्र दाबी पऱ्यो।
चान्चुन पऱ्यो।
त्यो पनि पेबल चाहिँ मलाई लाग्छ 20 अर्बभन्दा मुनि नै पेबल होला होइन।
त्यति बेला जस्तो राजनीतिक नेतृत्व त अब अन्त्य भएर नयाँ आउने चरणमा थियो, तर निजामती नेतृत्व त्यही थियो होइन। उहाँहरूबाट चाहिँ यो हाम्रो यो क्षतिको बारेमा प्राधिकरणमा क्वेरिजहरू कतिको आएको थियो?
आउँथ्यो। कसरी आउँथ्यो भने बिमाकै लागि भनेर, बिमा क्षेत्रको लागि भनेर उहाँहरूको रुचि भन्दा पनि उहाँहरूको पोस्ट जस्तो मेरो जे टिवार हो मैले त्यो अनुसारको काम गर्नुपर्छ।
हो।
उहाँहरूलाई चाहिँ अब ठुल्ठुलो व्यवसायमा त क्षति भयो, क्षति भइसकेपछि बिमाको दाबीको के हुन्छ भनेर त विभिन्न निकायमा त कुरा जाने भयो, चासो राख्ने भयो मान्छेले।
जानुभयो।
त्यस हिसाबले हाम्रो तालुकाला मन्त्रालयबाट चाहिँ पटक पटक राख्ने, हामीले चाहिँ लगभग सुरुमा डेली जस्तो रिपोर्टिङ गऱ्यौँ, त्यसपछि हप्तामा दुईचोटि रिपोर्टिङ गऱ्यौँ, त्यसपछि विकली रिपोर्टिङ गऱ्यौँ, अहिले पनि सर्टेन पिरियडमा रिपोर्टिङ गर्ने त छँदै नै छ। त्यस कारणले चासो त किनभने राष्ट्रिय यो विषय हो, त्यसैले उहाँले चासो राख्नु स्वाभाविक थियो र हामीले पनि त्यो चासोलाई सम्बोधन गरिदिनु एकदम स्वाभाविक थियो।
पछिल्लो अहिले जुन हाम्रो बिमाको भुक्तानीको पनि जुन देखिन्छ सन्तोषजनक छ यो सन्दर्भमा चाहिँ, त्यही पर्टिकुलर केसलाई पनि कुरा गर्दाखेरि चाहिँ
अहिले तपाईँले भन्नुभएको उठाउनुभएको विषयमा चाहिँ सुरुका केही महिना लगभग 3 महिना चाहिँ एकदमै राम्रोसँग भुक्तानी भयो होइन। पछिल्लो समय थोरै सुस्त भएको छ। त्यो सुस्त भएको पनि कारण छ, किनभने साना साना केसहरू मोटरहरूको चाहिँ सकिहाल्यो, त्यसलाई केही धेरै समस्या भएन।
सकिहाल्यो।
अब बाँकी रहेको नम्बरमा थोरै तर भोल्युममा धेरै त्यस्ता केसहरू छन्, सङ्ख्यामा थोरै छन् तर रकममा धेरै छ, अनि हाम्रो तिर्न बाँकी धेरै देखिन्छ। त्यो चाहिँ बिजनेसको कम्प्लेक्सिटीको कारणले, जटिलताको कारणले सही ढङ्गले मूल्याङ्कन भएर त्यसको रिपोर्ट आउन बाँकी नै छ। अब रिपोर्ट नआइकन त कम्पनीले भुक्तानी गर्न सक्दैन, त्यसैले त्यो जति छिटो रिपोर्ट बनेर सर्वे रिपोर्ट बनेर सकिन्छ, दाबी क्षति मूल्याङ्कनको प्रतिवेदन आउँछ, त्यति छिटो त्यो भुक्तानी हुन्छ। त्यसैले पछिल्लो समय अलिकति स्लो भएको छ। यद्यपि हामी सम्बन्धित कम्पनीहरूसँग निरन्तर बसिरहेछौँ, निरन्तर छलफलमा छौँ, उहाँहरूलाई परेको अप्ठ्यारो फुकाउने गरी काम पनि गरिरहेछौँ। मलाई लाग्छ यो समाधान छिटै नै हुन्छ।
हाम्रो बिमा समितिबाट बिमा प्राधिकरण हुने जुन बिमा ऐन नयाँ आएछ त्यसको ड्राफ्ट गर्न, त्यसलाई अगाडि बढाउन यहाँको ठुलो भूमिका छ भनेर इन्डस्ट्रीले नै मान्छ। सर त्यो आफ्नो जिम्मेवारी त्यतिखेर गरेको निर्वाह गरेको भूमिकालाई सम्झिनु सर।
अब यो चाहिँ मलाई संयोगले प्राप्त भएको जिम्मेवारी थियो, मैले चाहेर मागेर आएको जिम्मेवारी थिएन। यो चाहिँ कस्तो भने अफिसको रेगुलर सिस्टम फङ्सनबाटै काम भइरहेको थियो होइन। भनेको अब कसैलाई असाइन गरिएको थियो त्यो होइन। पछि चाहिँ त्यो समथिङ केही कार्यदल बन्यो, के बन्यो होइन, म त्यसमा संलग्न हुने मौका पनि पाएँ। मौका पाएपछि मैले त्यो लेख्ने अवसर पाएँ। म चाहिँ पहिलादेखि नै जागिरमा छिरेदेखि नै म टाइप चाहिँ म अलि गर्थेँ, म नेपाली टाइप मेरो रुचिको विषय पनि थियो, इङ्ग्लिसभन्दा पनि मेरो नेपाली टाइप चाहिँ अलि राम्रो थियो।
नेपाली।
अनि टाइप गर्ने भइसकेपछि म त्यो बिस्तारै कन्टेन्ट ओनर भएँ। टाइप गर्ने मान्छे भइसकेपछि स्वाभाविक रूपले केही न केही कन्टेन्टमा योगदान त हुन्छ नै।
हुन्छ।
अब जस्ट टाइपिस्ट भन्दा पनि म चाहिँ त्यो कन्टेन्टमा पनि अब सङ्ग्रह गर्ने भनेर मैले त्यो काम पाएँ। पछि बिस्तारै त्यो मै कहाँ आइपुग्यो, त्यो मेरै जिम्मेवारीमा आइपुग्यो। मैले नै कोअर्डिनेसन गरेर त्यसलाई अगाडि बढाउने भन्ने जिम्मामा आइसकेपछि मैले धेरै बिमाका विज्ञहरू कतिपय बितेर पनि जानुभयो, वरिष्ठ व्यक्तित्वहरू होइन, विज्ञहरू कतिपय अझै हुनुहुन्छ, उहाँहरूसँग पटक पटक उहाँहरूको अफिसमा घरमा गएर धेरै पटक धेरै विषयमा साना साना प्रत्येक बुँदामा छलफल गर्दै गर्दै मसँग एउटा ल्यापटप थियो जुन सधैँ रहन्थ्यो मसँग, ल्यापटपमा मैले टाइप गर्दै गर्दै गएर एउटा खाकामा ल्याएँ। अनि त्यसलाई चाहिँ त्यो मस्यौदा धेरै तहमा हाम्रोमा, हामीभन्दा माथि अर्थ मन्त्रालयमा विभिन्न तह तब्कामा छलफल भए, कति काटिए कति बसे कति रहे, यद्यपि त्यो मस्यौदा मेरो ल्यापटपमा बसिरहेको, मैले नै गरेँ त्यो। अनि कस्तो भयो भने पछि चाहिँ बिमा ऐनमा लेख्ने मान्छे को भन्दा फलानु भन्ने एउटा पहिचान नै भयो।
भयो।
अनि बिमा ऐनको कुरा गर्ने त्यो कसलाई बोलाउने भन्दा फलानुलाई बोलाउने भन्ने भयो। र अफिसले पनि मलाई, म कृतज्ञ छु मेरा त्यतिखेरका अध्यक्षज्यूहरूसँग, उहाँहरूले मलाई विश्वास गरेर यसले चाहिँ ऐन चाहिँ बिगार्दैन, राम्रो बनाउँछ, सकेसम्म भ्यालु एड हुने गरी बनाउँछ भने उहाँहरूले पुरै मलाई जिम्मा दिनुभयो। त्यो मलाई लाग्छ 70 सालदेखि त्यो 79 सालसम्मको 9 वर्षको कालखण्ड, 9 वर्षको कालखण्डसम्म मैले पुरै नै त्यो ह्यान्डल गरेको हो त्यो ऐनलाई।
9-10 वर्ष कि पुरै।
अब संयोगले त्यतिखेर अरू मान्छेहरू कम थियौँ, त्यही भएर पनि मैले पाएँ होला, अथवा सरले मलाई विश्वास गरेर दिनुभयो होला, अथवा चाहिँ सुरुदेखि गर्दै आएको त्यसैले उहाँले नै गर्नुहुन्छ भनेर सोचियो होला होइन। जे होस् एउटा संयोग हो त्यो। त्यो संयोगमा चाहिँ म परेँ र मैले त्यसलाई पुरा इमान्दारीपूर्वक आफूले सकेकोसम्म न्याय दिने प्रयास गरेर मैले त्यसलाई लेखेँ। लेख्दै जाँदाखेरि धेरै राउन्ड छलफलहरू भए, सेमिनार भए, अब स्टेक होल्डरसँग छलफल भए। अनि 75 सालमा त्यो लेख्ने काम लगभग टुङ्गिएर संसदमा गयो। त्यो संसदमा गइसकेपछि 75 सालको असारमा हो त्यो दर्ता भएको। 75 सालपछि त्यो 4 वर्ष संसदमा थन्किएर बस्यो। अब हामीले पटक पटक गयौँ, छलफल पनि गर्थ्यौँ, त्यो हुन्थ्यो, तर अगाडि बढाएको थिएन। 79 सालमा चाहिँ तत्कालीन अध्यक्ष सूर्यप्रसाद सेलवाल आउनु भएपछि उहाँले चाहिँ एकदमै धेरै पहल गर्नुभयो। यो ऐन जारी हुनुमा उहाँको ठुलो योगदान छ। उहाँले चाहिँ व्यक्ति व्यक्ति संसद संसद भेटेर, मन्त्रीज्यूलाई पनि भेटेर, धेरै मान्छेलाई भेटेर, एकदम व्यक्ति पछि भेटेर, समिति समिति भेटेर उहाँले चाहिँ एकदम पहल गर्नुभयो। पहल त त्योभन्दा अगाडिका अध्यक्षज्यूले पनि गर्नुभएको थियो, चिरञ्जीवी चापागाई सरले पनि गर्नुभएको थियो, नगर्नु भएको होइन। तर कस्तो भने उहाँको कालखण्डमा चाहिँ त्यो छोटो बाँकी रह्यो र त्यो सम्भव हुन सकेन। अनि पछि 79 सालमा त्यो ऐन लागू भयो। लागू हुनुभन्दा 5-6 महिना अगाडि जब संसदमा छलफल भयो, फेरि म त्यसरी इन्गेज भएँ। अनि त्यतिखेरको कानुन मन्त्रालय, अर्थ मन्त्रालय, संसदीय समितिहरू, अनि त्यसपछि बाहिरका प्रबुद्ध वर्गहरू, विज्ञ समूह, सरकारवाला विभिन्न बिमा कम्पनीदेखि लिएर मध्यस्थकर्ता सबैसँग इन्टेन्सिभ छलफलमा हामी लाग्यौँ र एउटा मस्यौदा आयो, पास भयो। अब यद्यपि टेक्निकल कुराहरू चाहिँ नि केही कुराहरू छुटेका, केही कुरा ग्याप अझै छ हाम्रो बिमा ऐनमा। यद्यपि हामीले सम्बोधन गर्नुपर्ने विषय अलमोस्ट विषय सम्बोधन भएर आएको छ। एउटा नयाँ यो दिशा नै बदल्ने गरी नयाँ ऐन आयो। त्यो भएर म चाहिँ त्यो दिन पास भएको दिन चाहिँ मलाई लाग्छ म सबभन्दा खुसी व्यक्तिहरूमध्ये एउटा थिएँ।
तर सरले जति दुःख गर्नुभएको जस्तो लाग्छ 9 वर्षमा, त्यो दुःख गरेकै अनुसार आयो कि आएन भन्ने कहिले काहीँ सोच्नुहुन्छ?
यस्तो छ, म पहिले प्रिपेयर थिएँ। मैले 75 सालमै जब संसदको त्यो प्रक्रिया बुझेपछि सुरुमा चाहिँ कस्तो भने हामी काम गर्ने वर्करहरूलाई अझ मिडल लेभलमा बसिरहेको हामी साथीहरूलाई कस्तो हुन्छ भने मैले गरेको चिज राइट छ, यो आउनुपर्छ भन्ने एउटा एक किसिमको हट हुन्छ, किनभने हामी डिसिसिभ लेभलमा हुँदैनौँ।
लाग्छ।
तर डिसिजन लेभलको बाध्यता के हुन्छ भने सबै स्टेक होल्डरको कुराहरू सुनेर राखिदिनु पर्ने हुन्छ। एउटा स्टेक होल्डरको कुरा राख्दाखेरि अर्कोको इन्ट्रेस्ट अलिकति कम हुन जान सक्छ, होइन, मिल्दैन।
एकदम मिल्दै मिल्दैन त्यो।
त्यस कारणले गर्दा त्यो सन्तुलनमा बसेर बनाउँदाखेरि कहिले पनि एकदमै छलफल गरेर धेरै पक्षलाई समावेश गरेर बनाइएको चिज एउटा पक्षको लागि पर्फेक्ट हुन सक्दैन। त्यसैले केही केही सम्झौता हुन्छ भन्नेमा म पहिल्यै तयार थिएँ। त्यसैले आएको भोलिपल्ट म आयो भन्नेमा खुसी भएँ, अधिकांश चिज सम्बोधन भए, बाँकी रहेका कुरा त समयक्रममा संशोधन हुँदै अपडेट हुँदै जाला नि, समयले माग्दै जान्छ भनेर मलाई त्यो यसमा छुटेका चिजहरूप्रति त्यति चिन्ता पनि भएन त्यस।
सर त्यहीँ हुँदा नै, सरको सम्भवतः निर्णायक भूमिका हुँदा नै एउटा हाम्रो नेपालमा यो मर्जरको कार्यक्रम सुरु भयो।
हो।
अहिले फर्केर हेर्दा त्यो मर्जर चाहिँ सरहरूले सोचे जस्तै सफल भयो कि केही मिसिङ भयो भन्ने लाग्छ?
अब यो चाहिँ मर्जरको कुरा गर्नुहुँदाखेरि हामीले दक्षिण एसियामा जुन यो खालको प्रयोग गर्ने हामी पहिलो देश हो, यसरी म्यासिभली प्रयोग गर्ने। अन्यत्रको विषयमा मलाई त्यति जानकारी छैन। अब यसमा प्राधिकरणले अलि अलि प्रेसर पनि गरेको हो होइन, अब घटाउनु, क्रस होल्डिङ हटाउनुको लागि भनेर पनि गरे हो। सुरुमा हामीले जसरी सोच्यौँ, मर्जरको बारेमा सोच्यौँ, सुरुको 2 वर्ष हामी निराश भयौँ, केही निराश भयौँ, किनभने दुईवटा कम्पनी जोडिएका कम्पनीहरूको बिजनेस कल्चर क्ल्यास भइरहेको थियो। दुईवटा समूहको त्यो संस्कार मिलिरहेको थिएन कर्मचारीहरूको होइन, त्यो नमिलेर चाहिँ प्रोडक्टिभिटीमै असर परेको, उनीहरूको काम गर्ने शैलीमै असर परिरहेको देखिएको थियो, त्यसले पर्फर्मेन्समै असर परेको देखियो। तर पछि हामी खुसी कहाँनिर भयौँ भने जब समय बित्दै गयो नि, बित्दै गएपछि त्यो हराउँदै गयो र आजको दिनमा केही थोरै अवशेष त अझै पनि बाँकी छ, छैन भन्दिनँ म, तर पनि कम्पनीको पर्फर्मेन्सलाई चाहिँ नि यसले राम्रै गर्यो। पछिल्लो समय त्यसलाई चाहिँ त्यसरी न त्यो नेगेटिभ इम्प्याक्ट पारेन। हामीले सोचेको भनेको हामीले के बुझ्यौँ भने मर्जर गरिसकेपछि आजको भोलि आश गर्नु हुँदो रहेछ।
टाइम लाग्दो रहेछ।
मर्जर गरेको कम्पनीको चाहिँ त्यो चिज मिल्नको लागि त्यो बिचको चाहिँ एउटा भनौँ न सुस्त द्वन्द्व, काइन्ड अफ होइन, एक प्रकारको सुस्त खालको एउटा मन्द द्वन्द्व कम हुनको लागि चाहिँ नि 5-7 वर्ष लाग्ने रहेछ भन्ने बुझ्यौँ। अहिले तपाईँको हामी लगभग 4 वर्ष भयो आइपुगेको होइन, 4 वर्षमा आउँदाखेरि त लगभग हामी दुई कम्पनी, कतिपय एक दुईवटा कम्पनीमा केही थोरै फिलिङ हुन्छ, अदरवाइज बाँकी कम्पनीहरूमा त्यो खालको अवस्था हामी चाहिँ पाउँदैनौँ।
बिमा प्राधिकरण चाहिँ एकातिर बिमितको पनि गार्जेन र बिमकको पनि गार्जेन हो। यो दुईटाको बिचमा सन्तुलन चाहिँ कसरी मिलाउँछ प्राधिकरणले?
हामीले त्यसमा चाहिँ प्रष्ट छौँ, हामी यसमा अस्पष्ट छैनौँ। यो मलाई प्राय सधैँ सोधिने प्रश्न हो र यो नयाँ होइन मेरा लागि। हामीले प्राथमिकतामा जहिले पनि राख्ने भनेको बिमितलाई हो, बिमकलाई होइन। हामी बिमितको हित संरक्षणका लागि राज्यले स्थापना गरेको निकाय हो, त्यसैले बिमितको पहिलो प्राथमिकता हो। अब कहिलेकाहीँ बिमक र बिमितको बिचको कुरा गर्नु पऱ्यो र अलिकति न्याय गर्नु पऱ्यो भने बिमकलाई थोरै हानि भए पनि हामी बिमितको पक्षमा न्याय गर्छौँ, त्यो हामी प्रश्न छौँ।
त्यो चाहिँ हाम्रो ऐनले दिएको अधिकारको कार्यक्षेत्रको आधारमा रह्यो।
एक्ज्याक्टली हो, हामीलाई कानुनले त्यसो भन्छ। दोस्रो प्राथमिकतामा बिमा कम्पनीलाई हामीले राख्नु पऱ्यो होइन, त्यसपछि अन्य सरकारवालाहरूको कुरा आउँछ। त्यसैले हामीले प्राथमिकता क्रम तोकिसकेका हुनाले यसमा हामी मात्र होइन, हाम्रो सिङ्गो बिमा प्राधिकरण यसमा एकदमै प्रष्ट छ, त्यही अनुसार हाम्रा नीतिहरू डिजाइन पनि भएका छन्।
अर्को यो हामीलाई अहिले च्यालेन्ज चाहिँ एउटा क्लाइमेट रिलेटेड रिस्कहरूसँग ठुलो च्यालेन्ज छ। यसलाई चाहिँ हामी जोगिनलाई, इन्डस्ट्री जोगाउनलाई चाहिँ रेगुलेटरीले के खालले आफूलाई अगाडि बढाइरहेछ, के सोचिरहेछ?
अब क्लाइमेटको कुरा गर्नुहुन्छ भने विभिन्न देशमा क्लाइमेट रिलेटेड जुन इभेन्टहरू हुन्छ, अब अहिलेको एक्सट्रिम इभेन्ट, वेदर इभेन्ट जुन हुन्छ, जलवायु परिवर्तनका कुरा, यसले ल्याएको सङ्कटले बिमामा कस्तो असर पार्छ, यसको इम्प्याक्टको बारेमा धेरै देशहरूले अध्ययन गरिसके र कतिपय देशमा त प्रिमियममा लोड गर्ने सम्मका कुराहरू पनि आएको छ।
आइसक्यो।
र त्यो भएर हामीले चाहिँ यो 78 सालमा एउटा क्लाइमेट रिलेटेड डिस्क्लोजर जारी गऱ्यौँ र हामीले एकदमै टाइममै गरेको मानिन्छ यो, अन्य समकालीन रेगुलेटरहरूमा हामीले यो एकदमै छिटो गरेको हो। र अहिले त्यसैलाई थप बल पुर्याउनका लागि हामी अहिले चाहिँ क्लाइमेटसँग सम्बन्धित इभेन्टहरू कस्ता हुन्छन्, त्यसले पार्ने इम्प्याक्ट इन्डस्ट्रीमा कस्तो पार्छ र त्यसले हाम्रो चाहिँ नि प्राइसिङ, अन्डरराइटिङ र क्लेम सेटलमेन्ट जस्ता विषयहरूमा चाहिँ कहाँ के के कुरा सम्बोधन गर्नुपर्छ भन्ने सम्बन्धमा अध्ययन गर्ने हामी तयारी गरिरहेछौँ। अब त्यो अध्ययन अलि लामो समय लाग्छ, त्यो अध्ययन भयो भने त्यसका आधारमा हामी चाहिँ हाम्रो नीतिहरूलाई परिमार्जन गर्छौँ, जुन कुरा चाहिँ कार्यान्वयन गर्ने क्रममा बिमा कम्पनीसम्म आइपुग्छ।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
हामीले यो ग्लोबल मार्केटलाई, त्यो त्यसका राम्रा पक्षहरूलाई, त्यसको प्र्याक्टिसहरूलाई चाहिँ नेपाल भित्र्याउन, नेपालमा त्यसलाई प्र्याक्टिस गर्नलाई चाहिँ एउटा रेगुलेटरले गर्नुपर्ने जिम्मेवारी पुरा पुरा गरिरहेको छौँ कि छैनौँ, अथवा त्यसमा अझै जोडिएर चाहिँ प्रश्न, कतिपय इनोभेटिभ प्रडक्टहरू छ बाहिर, त्यसलाई नेपाली मार्केटमा ल्याउने गरी बिमा प्राधिकरणले इनिसिएसन लिएको छ कि छैन?
दुइटै कुराको तपाईँको उत्तर चाहिँ मैले अलिकति बिचमा बसेर दिनुपर्ने हुन्छ, किनभने हाम्रो ग्राउन्ड रियालिटी, हाम्रो यथार्थ अलिक भिन्न छ।
अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिस भन्छौँ क्या हामी सबैजनाले। त्यो बेस्ट प्र्याक्टिस भनेको बेस्ट देशहरूमा फिट इन हुने खालका प्र्याक्टिसहरू हुन्। बेस्ट भनेको OECD countries होला होइन, अथवा चाहिँ विकसित देशहरूको समूह छ नि, OECD कन्ट्रिजहरू होला, 40-42वटा देश छ। विश्वका सबभन्दा विकसित र सबभन्दा व्यवस्थित देशहरूले यो चाहिँ नि प्र्याक्टिस गरिरहेको औसत प्र्याक्टिसलाई बेस्ट प्र्याक्टिस भनेर मानियो।
मान्न पर्यो।
हामी त्योभन्दा कति तल छौँ, त्यस कारणले उहाँको चिज जस्ताको तस्तै रेप्लिकेट गर्न सकिँदैन, हाम्रो मार्केटमा त्यो फिट इन नै हुँदैन। हामीले त्यसलाई कस्टमाइज गरेर हाम्रो आवश्यकता अनुसार कतिपय चिज चाहिँ गर्छौँ, फेरि कतिपय चिज चाहिँ हामीले जस्ताको तस्तै कपी गर्नुपर्ने हुन्छ, गर्छौँ पनि। कतिपय चिज चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग हामी आबद्ध हुने हुनाले जस्ताको तस्तै कपी गर्छौँ, लागू पनि हुन्छ, युनिभर्सली लागू हुने विषय। कतिपय कुराहरू चाहिँ हामी कस्टमाइज गरेर लागू गर्नुपर्ने छ, हाम्रो माटोको आवश्यकता बेग्लै छ, हाम्रो समाज फरक छ, भिन्न छ। कतिपय कुराहरू चाहिँ हामी अहिले तत्काल लागू गर्न सक्दैनौँ, त्यसको लागि पर्खिनुपर्ने हुन्छ। त्यसैले यो तिनवटा क्याटेगोरीमा हाम्रा नीतिहरू छुट्याइएको छ। अब तर हामी सौभाग्यवश, म भाग्यशाली किन आफूलाई मान्छु भने नेपालको रेगुलेटरले अधिकांश चिजहरूलाई सम्बोधन, केही न केही सम्बोधन चाहिँ गरेकै छ।
गरेछ। अर्को अहिले हामीले अलिक बढी प्रचलनमा ल्याइरहेको रिस्क बेस्ड क्यापिटल भनेर जुन भनिरहेछौँ, एउटा आम जनताले बुझ्दाखेरि चाहिँ ठ्याक्कै के हो खास चाहिँ?
यो चाहिँ जति भोक लाग्यो त्यति खानुहोस् भने हो, सिधा भाषामा पब्लिकलाई बुझ्ने गरी। जस्तो तपाईँ धेरै व्यापार गर्न चाहनुहुन्छ, धेरै पैसा पुँजी बनाएर राख्नुहोस्, थोरै व्यापार गर्नुहुन्छ थोरै पुँजी राख्नुहोस्, धेरै रिस्की व्यापार गर्नुहुन्छ धेरै पैसा राख्नुहोस्, थोरै रिस्की व्यापार गर्नुहुन्छ थोरै पैसा राख्नुहोस् भन्ने एउटा फिलोसफी। पहिला के थियो, तपाईँको लाइफ खोल्ने भए 5 अर्ब चाहियो, 10 करोडको व्यापार 5 अर्ब पुँजी हुनेले म 10 करोडको व्यापार गर्छु भन्यो भने उसको पुँजी घटाउनु किन नपाउने त उसले, होइन? हो नि। अब त्यस कारणले गर्दा आफ्नो रिस्क अनुसारको पुँजी राख्न पाउने व्यवस्था गरेको। अब हामीले अहिलेसम्म चाहिँ न्यूनतम रेगुलेटरी क्यापिटल भनेर 5 अर्ब 2.5 अर्ब चाहिँ घटाएका छैनौँ, किनभने त्यो चाहिँ न्यूनतम राख्नु पऱ्यो। त्योभन्दा माथि जाने हो भने जसलाई जति रिस्क लिन मन लाग्छ त्यति पुँजी थप्नुहोस्, जानुहोस् भनेको यो सिम्पल छ। र यो चाहिँ यो एप्रोच 2 वर्षभन्दा बढीको, सायद तेस्रो वर्षमा छौँ हामी, प्राधिकरणले सोचेको भन्दा निकै सफल ढङ्गले अगाडि बढेको छ।
हो, बुझिरहेको छ। अब अर्को एउटा प्रश्न चाहिँ, जस्तो हाम्रो अहिले नेपालमा इन्सुरेन्स कम्पनीको अन्डरराइटिङ प्रफिट चाहिँ कम छ, इन्भेस्टमेन्ट प्रफिट बढी छ भन्ने हाम्रो एउटा बुझाइ छ र पछिल्लो समय त ब्याङ्कहरूको ब्याज कम भएको कारणले त्यो पनि घटिरहेछ र हाम्रो इन्भेस्टमेन्टको चाहिँ ठुलो हिस्सा ब्याङ्कमा मुद्दती निक्षेपको रूपमा बसिरहेछ। यो त्यहाँ थुप्रेको पुँजीलाई चाहिँ विविधीकरण गरेर लगानीका नयाँ क्षेत्रहरू खोल्नलाई बिमा कम्पनीको दीर्घकालीन त्यो स्थायित्वको निम्ति चाहिँ बिमा प्राधिकरणले के सोचिरहेछ?
यो चाहिँ कसरी तपाईँलाई भन्छु भने कहाँबाट भइरहेछ मलाई थाहा छैन, तर यो गलत सूचना प्रवाह भएको छ, यो स्पष्ट पार्नुपर्छ हामीले।
हजुर।
कस्तो भने हामीले पूर्वाधार लगायतका क्षेत्रमा ऊर्जा, पूर्वाधार, पर्यटन, कृषि भनेर 10% क्षेत्र खोल्यौँ होइन। 10% तपाईँको टोटल इन्भेस्टेबल फन्ड लगानी योग्य रकमबाट 10% लगानी गर्न पाइन्छ भनौँ। कम्पनीले त सकेन, 2-3% पनि लगानी गर्न सकेन, बाँकी सबै बैङ्कतिरै गए। पहिला हामीले खोलिदिएको क्षेत्रमा लगानी गरेर तपाईँले गर्न खोजेको लगानीको पुरा एपिटाइट फुलफिल भएपछि र अब 10% हाम्रो सक्यो, अब हामीलाई दिनुहोस् भन्न आउनु भने हामी 20 पनि बनाउँला। हामीले लगानीको 10% क्षेत्र खोलेको त्यो पनि उहाँले कन्ज्युम गर्न सक्नु भएको छैन, अथवा आँट गर्नु भएको छैन, अथवा त्यो किसिमको क्षेत्र भेटाउनु भएको छैन होइन, अथवा वातावरणीय कारणले भनेको यो सामाजिक अर्थसामाजिक कारणले गर्दाखेरि जोखिम भएर उहाँहरू आँट गर्न सक्नु भएको छैन होइन। अनि बजारमा चाहिँ के छ भने जहाँ जाँदा पनि यो प्रश्न के आउँछ भने यो विविधीकरणको लागि प्राधिकरणले के गरिरहेछ अथवा गरेन भन्ने कुरा आउँछ। 10% इन्सुरेन्स कम्पनीले लिमिट क्रस गर्ने 10% पुर्याउनु पऱ्यो कम्पनीले विविधीकरणको, हामी त्यसको भोलिपल्टै 15% अथवा 20% गर्छौँ, हामीलाई समस्या होइन। तर उहाँहरू आफै डराइरहनु भएको छ बाहिर क्षेत्रमा जान, किनभने रेगुलेटेड सेक्टर छैन सबै।
छैन।
Bank is highly regulated, bank regulated छ, व्यवस्थित छ, त्यो ट्रान्सप्यारेन्ट छ बढी।
हो।
अब अन्य क्षेत्रमा जाउँ भनेदेखि के हो के हो होइन, अब त्यो त पुरा फिजिबिलिटी नहेरिकन लगानी गर्न गाह्रो हुने भयो।
पाइएन।
त्यसैले इन्सुरेन्स कम्पनीहरूले आफ्नो इन्भेस्टमेन्टको डिपार्टमेन्टलाई सशक्त बनाउनुपर्छ, बलियो बनाउनुपर्छ र उहाँले चाहिँ नि त्यो प्रपरली एनालिसिस गरेर सेक्टरहरूमा लगानी गर्नुभयो र त्यो किसिमको थ्रेसहोल्ड मिट गर्नुभयो भने हामी हाम्रो नीतिलाई परिमार्जन गर्छौँ।
कहिलेकाहीँ चाहिँ त्यो बिमा कम्पनीहरूले पनि यो सन्दर्भमा चाहिँ बिमा प्राधिकरणबाट अभिभावकीय भूमिका खोज्छन् कि त्यस्तो छ कहिले?
अब मलाई लाग्छ अन्य समकालीन रेगुलेटरहरू, वित्तीय क्षेत्रका रेगुलेटरहरूमा बिमा प्राधिकरण नै यस्तो एउटा रेगुलेटर होला जसले सबभन्दा बढी टेक्निकल इस्युजहरूमा उहाँहरूलाई चाहिँ एकदम प्रम्प्टली समस्या समाधान गरिदिएको छ।
अब त्यो यस कारणले पनि हुनसक्छ, बिमा बढी टेक्निकल भएर पनि हाम्रो इन्गेजमेन्ट बढी भएको हुनसक्छ, अथवा हामी अलिक कल्चरली नै अलिक बढी एकअर्कासँग एसोसिएट भएको पनि हुनसक्छ। तर हाम्रो उहाँहरूसँग समस्या समाधान गर्ने कुरामा कोअर्डिनेसन र एसोसिएसन चाहिँ अलि राम्रै छ, भइराखेकै छ।
जहिले पनि भइरहेको छ त्यो, किनभने बिमा प्राधिकरणको पनि बिमा कम्पनीहरूको पनि उद्देश्य चाहिँ समग्र बिमा क्षेत्र अगाडि बढोस् भन्ने नै हो।
हो।
अब करिब करिब हामी बिमाको विषयमा त अन्तिममा आउँदैछौँ। भविष्यमा अबको 10 वर्ष या 15 वर्षमा हाम्रो बिमा बजार, किनभने एउटा यसमा जोडिएको रिस्क चाहिँ केही वर्षभित्र हाम्रो हाइड्रो रिलेटेड बिजनेस ठुलो मात्रामा नेपाली इन्डस्ट्रीमा भित्रिँदैछ। यो भित्रिएको व्यापारले हाम्रो बिमा बजारको स्थायित्वमा चाहिँ कस्तो खालको प्रभाव पर्ला या हामीले कस्तो खालको पुनर्बिमा योजना ल्याउनु पर्ला?
मलाई चाहिँ के लाग्छ भने हामीले हाइड्रोमा छुट्टै एउटा डेडिकेटेड इन्सुरेन्स पोलिसी बनाउनुपर्छ। इन्जिनियरिङ पोलिसीको त्यो अहिले कमन पोलिसीले त्यति काम गर्दैन। र दोस्रो कुरा चाहिँ हाइड्रोको इन्सुरेन्सको बारेमा एउटा पुल खडा गर्नुपर्छ। हामीले छलफलमा पनि छौँ, त्यो गर्न सकिन्छ कि भनेर, र त्यसको लागि एउटा छुट्टै नीति बनाउनुपर्छ। त्यसो भयो भने हाम्रो हाइड्रो इन्सुरेन्सको समस्या समाधान हुन्छ। अहिलेको इन्जिनियरिङ पोलिसीको यो सिआर पोलिसी भन्छौँ हामी होइन, त्यो पोलिसीले मात्रै यसको पुरा समस्या समाधान गर्न सक्दैन जस्तो लाग्छ। एउटा वैकल्पिक विषय सोच्नुपर्नेछ र प्राधिकरणले पनि अहिले यसो प्रारम्भिक काम चाहिँ गर्न सुरुवात गरेको छ।
आज हिजो सहायक निर्देशकबाट आज चाहिँ कार्यकारी निर्देशक हुँदासम्म अघि एउटा विषय त बिमा प्राधिकरणको ऐनै बन्यो, बिमा ऐनै बन्यो, त्योभन्दा बाहेक सरलाई मैले यो काम एकदमै महत्त्वपूर्ण काम गरेँ भन्ने लाग्ने कुनै काम छ?
म सबभन्दा खुसी हुने विषय भनेको, मैले सम्झिँदा खुसी हुने विषय, भोलिका दिनमा जब म रिटायर हुन्छु, मैले बिमा ऐन बनाउने कुराको नेतृत्व गर्न पाएँ, बिमा नियमावली बनाउने कुराको नेतृत्व गर्न पाएँ, राष्ट्रिय बिमा नीति बनाउने कुराको नेतृत्व गर्न पाएँ र 69 सालमा मार्केटमा सबभन्दा ठुलो एउटा हलचल ल्याएको, त्यसपछि हामी अर्कै दिशामा गयौँ, संस्थागत सुशासन निर्देशिका, त्यो पनि मैले आफ्नै उसमै नेतृत्वमै त्यो तयार गरेको मस्यौदा थियो। र त्यसपछिका विभिन्न टेक्निकल चाहिने निर्देशिकाहरूमा मैले काम गरेँ र अहिले मार्केटले चाहिँ तिनै निर्देशिकाहरूलाई चाहिँ एउटा मार्गदर्शन बनाएर हिँडिरहेको छ। आफूले संलग्न भएर गरेको चिज होइन, आफ्नो इन्भल्भमेन्टमा बनेका कानुनहरू होइन, त्यसबाट नीतिहरूबाट इन्सुरेन्स इन्डस्ट्री हिँडिरहेको देख्दा चाहिँ मलाई असाध्यै खुसी लाग्छ।
आफूलाई मन नलागी नलागी गर्नु परेको कुन निर्णय छ जसले चाहिँ अहिले पनि सम्झिँदाखेरि त्यो चाहिँ नगरेको भए हुन्थ्यो भन्ने?
मेरो आफ्नो स्वभाव चाहिँ कस्तो भने सकेसम्म मन नलागेको निर्णय जुन कुरामा म साँच्चीकै कन्भिन्स हुन्न अथवा त्यो चाहिँ इलोजिकल भन्ने लाग्छ, मेरो स्केप हुने बानी हो। सकेसम्म म त्यसबाट स्केप हुन खोज्छु, अब कुनै न कुनै तरिकाले स्केप हुन खोज्छु। त्यस कारणले मैले त्यसो मन नलागिकन आफूलाई चित्तै नबुझेर गरेका निर्णयहरू एकदमै कम छन्। तैँले पनि कहिलेकाहीँ चाहिँ अब गरिन्छ, निर्णय हुन्छ, गुड फेथले राम्रो होला भनेर गरेको त्यो नराम्रोमा कन्भर्ट भइदिन सक्छ।
पर्न सक्छ।
यहाँले भन्नुभयो जस्तै एउटा परिवेशमा ठिक ठानेर गरिन्छ, अर्को परिवेशमा त्यो त्यही चिज गलत भइदिन्छ। त्यस्तो त अब यो अफिसियल काम गर्ने सिलसिलामा पटक पटक आइ नै रहन्छ। त्यस्तोमा चाहिँ रिग्रेट गर्ने भन्दा पनि अब सावधानी अपनाएर अब एनालिसिस गरेर गर्नुपर्ने रहेछ है भनेर हाम्रा भाइ बहिनी साथी सर्कललाई सिकाउने र आफूले पनि मनन गर्ने विषय हो।
अब अघि म एउटा सरको प्रसङ्गमा आउँछु। सर लोकसेवामा निजामतीमा विभिन्न प्रयास गर्नुभयो र नाम निक्लेन भनौँ त्यति बेला, त्यसलाई एउटा असफलता मान्ने हो भने र अहिले बिमा प्राधिकरणको कार्यकारी निर्देशक भएर सफल, हामी सफल भन्छौँ, यो सफलता र असफलता मापन गर्ने सरको चाहिँ मापन के हो?
अब यस्तो हुँदो रहेछ, मान्छेको मानवीय स्वभाव पनि होला होइन। सरले मलाई कार्यकारी निर्देशक देख्नुभयो, एकदम सफल देखिरहनु भएको छ होइन। अब मलाई चाहिँ आफैलाई फेरि त्यस्तो फिल भइरहेको हुँदैन, भइरहेको छैन होइन। अब म इडी भएँ, सुरुका 2-4 दिन त इडी भइयो भन्ने खुसी भइयो होइन। अब साथीको बधाई सधाई आउँछ, साथी सर्कल परिवार इष्टमित्रबाट। तर म डे टु डे हिजो म जस्तो निर्देशक थिएँ म त्यही ढङ्गले नै काममा इन्गेज भइरहेकै छु होइन। अब यो सौभाग्य पनि हो, मेरो बुवा आमाको आशीर्वाद पनि हो, मेरो परिवारको साथ सपोर्ट पनि हो होइन। अब मेरो श्रीमतीले दिएको चाहिँ सपोर्ट पनि हो, मेरो दाइले मेरो दिनुभएको गाइडेन्स पनि हो, यो सबै चिज हो होइन। सबै चिजले मलाई यहाँसम्म लिएर आएको छ। मेरा परिवारका सदस्यहरू जो जो हुनुहुन्छ उहाँको साथ सपोर्टले म यहाँ आइपुगेँ। एउटा व्यक्तिका हिसाबले त एउटा ठुलो उपलब्धि हो, तर उपलब्धि तब उपलब्धि हुन्छ जब म रिटायर भएर गइसकेपछि म चाहिँ यो चिज सम्झिँदाखेरि चाहिँ खुसी हुन्छु। मैले रिग्रेट गर्नुपर्ने केही काम गरिनँ, मैले खुसी हुने नै काम गरेँ भनेर मैले भन्न सक्छु। त्यतिखेर चाहिँ सफलता हो भनेर मैले भन्न सक्छु होला जस्तो लाग्छ। र अहिले त जागिरकै सिलसिलामा छु, एउटा पोजिसनमा म आइपुगेको छु, अब जिम्मेवारीहरू धेरै छन् होइन, अब गर्नुपर्ने काम धेरै छ, कामका सूची अनन्त सूचीहरू छन् कामका।
छ, छ।
त्यस कारणले गर्दा अब त्यो जिम्मेवारीले नै थिचिएर होला त्यसरी मैले फरक ढङ्गले म चाहिँ I'm successful rather than others भनेर चाहिँ कहिले पनि सोचेको छैन। र त्यसरी व्यक्तिले आत्मकेन्द्रित भएर सोच्नु पनि हुन्न जस्तो लाग्छ मलाई। यो त समयक्रम मेरो सट्टा अर्को कोही आउन सक्थ्यो नि,
कहिले सफलतालाई अब्जेक्टिभ हिसाबले एनालाइसिस गर्न सकिन्छ कि सब्जेक्टिभ विषय नै हो जहिले पनि?
त्यो चाहिँ व्यक्तित्वमा भर पर्छ। टाइप 1 पर्सनालिटी, टाइप 1 2 भन्दो रहेछ होइन साइकोलोजीमा, मैले पछि पढेको। टाइप 1 पर्सनालिटीको चाहिँ त्यो अब्जेक्टिभ हो र म आफूलाई चाहिँ म टाइप 1 मान्दिनँ। अब मलाई त्यो फेरि अरूले विश्लेषण गर्ने विषय हो, मैले आफैले दाबी गर्न त मिल्दैन। तर मलाई चाहिँ के लाग्छ भने म टाइप 1 मान्छे होइन। म कामको सिलसिलामा चाहिँ जसरी पनि काम सकिनुपर्छ भन्ने एउटा क्वालिटीको काम हुनुपर्छ, पर्फेक्ट हुनुपर्छ भन्ने एउटा मेरो बानी हो। मैले घरमै सानो काम गरेँ भने, इभन बाथरुममै सफा गरेँ भने पनि म त्यो धेरै नै पर्फेक्ट फाइन बनाउनु पर्ने हो बानी, कि बरु नगर्ने गरेपछि पर्फेक्ट गर्नुपर्ने भन्ने स्वभाव हो मेरो। अब त्यो स्वभावगत हिसाबले, तर व्यक्तित्वका हिसाबले अचिभमेन्ट पाउनुपर्ने अथवा मेरो टार्गेट फुलफिल गर्ने क्रममा म टाइप 1 पर्सनालिटी चाहिँ हो जस्तो आफूलाई फिल हुँदैन होइन। त्यसैले अब यो बाँकी चाहिँ अरूले मूल्याङ्कन गर्ने कुरा हो।
अब अहिले सर एकातिर चाहिँ अब नेतृत्वमै हुनुभयो, रेगुलर काम त दबाब छँदैछ, अब राज्यको पनि एउटा जिम्मेवारीमा बसेको हुनाले त्यतातिरको रिपोर्टिङ पनि होला, तलको सर्कुलेट पनि गर्नुपर्ने, यो समग्र व्यवस्था, यो व्यस्ततालाई चाहिँ कसरी व्यवस्थापन गर्ने, तनाव व्यवस्थापन कसरी गर्ने?
कस्तो हुन्छ भने अलिकति पछिल्लो समय चाहिँ त्यो प्रश्न मेरो लागि अलिक गम्भीर भएको छ। कस्तो भएको छ भने तपाईँको व्यवस्थापन गर्ने कुरा चाहिँ यो ट्रान्जिसनको फेजमा चाहिँ अलिक गाह्रो हुँदो रहेछ। जस्तो हाम्रोमा फुल फ्लेज चेयरम्यान हुनु भएन, त्यो बेला चाहिँ चेयरम्यानहरूले मलाई नै अधिकार दिएर अफिस चलाऊ भनेर राइट दिनुभयो, मैले अफिस चलाएँ होइन। अब आजै भनौँ न अध्यक्ष नहुँदाखेरि फुल फ्लेज मैले राइट लिएर अफिस चलाएँ। त्यतिखेर चाहिँ अब 150 प्लस छौँ हामी सबै, पछि 150 थरीका हाम्रो चाहिँ मान्छेहरू हौँ, हाम्रो 150 सोचाइ हो, 150वटा ब्रेन हो।
सोचहरू हुन्छ।
त्यो ब्रेनलाई कन्सोलिडेट गरेर एउटै अब्जेक्टिभमा हिँडाइराख्नु चाहिँ अलिकति च्यालेन्जिङ हुँदो रहेछ। तर च्यालेन्जिङ भए पनि त्यो मेरो लागि पाठ पनि भयो, अनुभव पनि भयो, कसरी गर्न सकिन्छ भन्ने एउटा किसिम। मैले कति सकेँ होला सकिनँ होला त्यो डिस्कसनको विषय होला, सफल भइनँ भएँ अर्को विषय होला, तर मैले कोसिस चाहिँ गरेँ, कोसिस गरेँ र गरी पनि रहेको छु। अनि अर्को एउटा विषय चाहिँ कस्तो भने चिन्ताको कुरा गर्नुभयो। चिन्ता चाहिँ मेरो आफ्नो स्वभाव हो, कोही चिन्ता लिने हुन्छन्, कोही नलिने हुन्छन्। अब मलाई चाहिँ चिन्ता इस्यु बेसमा हुन्छ क्या, चिन्ता भइराख्ने भन्दा पनि अब कुनै कुरा आयो एक दुई दिन त्यसलाई कसरी सल्भ गर्ने होला भनेर चिन्ता हुन्छ, अनि त्यो सल्भ हुन सक्यो भने चिन्ता सकिहाल्यो, सल्भ हुन सकेन भने पनि त्यसलाई लामो समय लिएर बसिराख्ने खालको मेरो बानी छैन।
भइहाल्यो, यो मेरो नियन्त्रणमै छैन भन्ने भएपछि
तर कस्तो भने इस्युहरू रिकरिङली आइराख्दाखेरि चाहिँ केही न केही असर चाहिँ त्यसले गर्छ।
यी सबै विषयलाई गाइड गर्ने सरको त्यो लाइफ भ्यालु, जीवन दर्शन, मूल्य, मान्यता चाहिँ के हो सर?
त्यसरी मैले मेरो मान्यता यो हो भनेर प्रपरली डिफाइन गरेको छैन। म मेरो परिवारमा जुन संस्कार संस्कृतिमा म हुर्किएँ त्यसले नै मलाई यहाँसम्म ल्याएको भन्ने लाग्छ मलाई। अब म एउटा मैले भने मध्यमवर्गीय परिवारमा, एउटा आध्यात्मिक परिवारमा जन्मेको मान्छे हो म। मेरो सराउन्डिङ त्यस्तै नै खालको छ, एकदमै सामान्य खालको, कुनै किसिमको भनौँ न सो अप गर्ने त्यो गर्ने खालको होइन, त्यो छैन। अब मलाई त्यो लाग्दैन। त्यस कारणले एउटा कमन म्यान भन्छ नि होइन, एउटा कमन म्यान कल्चरले नै मलाई यहाँ पुर्याएको जस्तो लाग्छ। र कुनै पनि अब्जेक्टिभ प्राप्त भयो अथवा चाहिँ कुनै पनि ठाउँमा अनपेक्षित ठाउँमा तपाईँ पोजिसनमा पुग्नुभयो भने त्यसलाई सेल गर्ने, त्यसलाई चाहिँ नि एक्सपोज गर्ने खालको त्यो स्वभाव पनि मैले पाएको होइन बच्चेबाट, त्यो मेरो कल्चर पनि होइन। आफूलाई जिम्मेवारी आएको कामबाट भाग्नुपर्छ अथवा त्यसलाई छोड्नुपर्छ भन्ने पनि कल्चर होइन। एउटा सामान्य आम नेपालीको घरमा जुन संस्कार र संस्कृति छ त्यही संस्कृतिले मलाई चाहिँ ल्याएको। र म फेरि पनि भन्छु, यो भगवान्को आशीर्वाद र कृपा, मेरो बुवा आमाको आशीर्वाद र संयोग र मेहनत, थोरै मेरो मेहनत पनि होला, यो तिन चारवटा चिजको कम्बिनेसनले यो भएको जस्तो लाग्छ। र म यसलाई ठुलो किन पनि मानिरहेको छैन आजको दिनमा भने म जस्ता धेरै मान्छेहरू छन्, विशिष्ट श्रेणीका मान्छेहरू हजारौँ हुनुभयो होला यो देशमा, होइन र? जागिर खाएको भोलिपल्ट त कसले कसलाई सम्झिन्छ र, होइन? त्यो त सिद्धिन्छ नि त।
एकदम एकदम।
त्यसकारण म विशिष्ट भएँ भनेर म उपद्रै ठुलो मान्छे भएको होइन, एकदमै ठुलो महान मान्छे भएको होइन।
जागिरको क्रममा एउटा ए आउँथ्यो, बी आउँथ्यो, सी आउँथ्यो ठाउँ म एउटा ए आइपुगेँ होला या बी आइपुगेँ होला, कोही न कोही त आउँथ्यो यो पोजिसनमा, म उसलाई नमस्ते गरेर आउँथेँ होला होइन। त्यो एउटा नियमित चक्र हो। त्यसैले म यो सकेपछि पनि म रेगुलर आम सर्वसाधारण नै हो। त्यसैले म कुनै ठुलो पोजिसनमा आइपुगेँ, ठुलो मान्छे भएँ अथवा यो ठुलो हो भन्ने मलाई पटक्कै फिल हुँदैन। म ब्याङ्कमा जाँदा पनि लाइन नै बस्न मन पराउँछु अझै पनि होइन। अब कहीँ फोन गरेर काम गराउने भन्दा पनि सकेसम्म म आफ्नो काम रेगुलरै गर्न मन पराउँछु। अफिसभित्रका सामान्य आफूले गर्न सक्ने टाइप साइप गर्ने कुरा पनि म गरिरहेकै हुन्छु। र पोजिसनमा डिफ्रेन्स आफूले एउटा अलि बोसम्यानसिप मान्छेको हुन्छ नि, अब सायद मेरो कमजोरी पनि हुनसक्छ, म अलि बढी बढी घुलमिल हुन र अलि बढी पोजिसनको डिफ्रेन्स नराखिकन काम गर्न मन पराउँछु घुलमिल भएर। अब त्यो
सरलाई यो म यसमा जोडिहाल्छु, यो मलाई पनि कहिलेकाहीँ काम लाग्छ यो। सरले त्यसरी गर्दाखेरि सहकर्मीबाट चाहिँ त्यसलाई कमजोरीको रूपमा लिएको कुनै त्यस्तो अनुभव छ?
हुन्छ हुन्छ। केही मानिसहरूले भन्नुहुन्छ तपाईँ अलिकति अलिक कडा हुनु पऱ्यो, रिजर्भ हुनु पऱ्यो, अलि ड्यासिङ हुनु पऱ्यो भन्नुहुन्छ होइन। अनि म चाहिँ रिजर्भ भएका, कडा भएका, ड्यासिङ भएका मान्छेहरूले निकालेको आउटपुटभन्दा मैले निकालेको आउटपुट कम छैन भन्ने लाग्छ भने मैले किन म आफूलाई चेन्ज गर्नु पऱ्यो र होइन?
राम्रो भयो। एकदमै सही, एकदम सही।
होइन, त्यो त मैले त पर्फर्मेन्समा मेजर गर्ने हो नि।
हो,
मैले गर्ने काम टाइममा दिन सकेँ भने मलाई किन मेरो व्यक्तित्व बदल्नु पऱ्यो होइन? अब कोही त्यही व्यक्तित्व छ भने त उसले त होइन, त्यसो
सक्दैन। हाम्रो एउटा समस्या चाहिँ हामी यो अवकाशपछिको जीवनको परिकल्पनै गर्दैनौँ, त्यसपछिको योजनै बनाउँदैनौँ र जब मान्छे अवकाशमा जान्छ त्यसपछि ऊ भ्याकुम हुन्छ, फ्रस्ट्रेट हुन्छ भन्ने छ।
हो। हो हो,
सरले कहिले अब म रिटायरमेन्टपछि यसो गर्छु भनेर योजना बनाउनु भएको छ?
त्यो चाहिँ मेरो पनि कमजोरी छ। म यति धेरै इन्गेज अथवा ओभर इन्गेज छु अफिसमा, अब सायद बाध्यताले भइरहेको छु अथवा मेरो रुचिले भएको छु अथवा मेरो लत भयो, मलाई एडिक्सन भयो, what ever जे भने पनि भयो। अब मैले अफिसमा गएपछि घरमा फोन गर्न पनि गरिरहेको हुन्न क्या, म त्यस्तो किसिमको इन्गेजमेन्टमा काम गरिरहेको हुन्छु। मैले पनि रिटायरपछि के गर्ने भन्ने अहिलेसम्म सोचेको छैन, सोचेकै छैन, कुनै प्लान बनाएको छैन। अब त्यसले मलाई भोलिको दिनमा असर गर्छ कि भनेर चाहिँ यहाँलाई सोच्नु, मलाई चाहिँ के लाग्छ भने हुन त अब त्यो समय नआइकन भन्न सकिँदैन के हुन्छ भनेर। म चाहिँ अहिले के सोचिरहेको छु भने भोलि केही भएन भने रिटायर भएको भोलिपल्ट पढाउनु जानु त पाइन्छ नि कमसेकम होइन। म पढाइरहेको मान्छे एउटा कलेज खोलेर पढाउनु जानु त सकिन्छ, इन्गेज त भइन्छ। लेखपढ गर्ने मेरो रुचि हो। अब कैयौँ पुस्तकहरू मैले लेखेँ आफ्नो जमानामा होइन, मैले लेखेका पुस्तक लोकप्रिय पनि थिए। किताब लेख्न सकिन्छ होइन, किताब लेखेर बेच्नै सकिन्छ। गर्ने कामको दुःख हुँदैन, बरु अहिलेको ह्याङओभरले चाहिँ मलाई कहिलेसम्म तान्छ भन्ने एउटा कुरा चाहिँ हुनसक्ला।
तान्छ भन्ने चाहिँ।
त्यसैले काम गर्ने र काम खोज्ने, काम गर्ने, काम पाउने कुरामा चाहिँ दुःख नहोला होइन, मलाई त्यस्तो लाग्छ। तर प्लान चाहिँ मैले केही पनि गरेको छैन, एकदम म अहिले एकदमै नल नै छु त्यो विषयमा।
कुनै दिन सरले अब आज त बिमा प्राधिकरण नेतृत्व गर्नुभएको छ, कुनै दिन बिमा कम्पनी नेतृत्व गरेको देख्न पाइन्छ पाइँदैन सरलाई?
अब भोलिको दिनको म अहिले ठ्याक्कै भन्न सक्दिनँ, तर अहिलेसम्म चाहिँ मलाई के लागिरहेछ भने सायद मेरो काम गर्ने शैली र व्यक्तित्वले बिमा कम्पनीको नेतृत्व गर्न अलिक सक्दैन कि जस्तो लाग्छ मलाई। किनभने अरू कारणले होइन, त्यहाँ मार्केटिङ गर्नुपर्छ, बिजनेस ल्याउनुपर्छ, टार्गेट खोज्नुपर्छ। मैले जिन्दगीमा अहिले कहिले मलाई फेरि त्यो कम्पनीमा जानुहुन्न भनेर होइन, होइन, काम सबै कामको सम्मान गर्नुपर्छ। मैले अहिलेसम्म लाइफमा कुनै पनि टार्गेट चाहिँ नि सङ्ख्यामा र भोल्युममा टार्गेट मिट गर्नुपर्छ भन्ने खालको जबमा आजसम्म म इन्गेज भएकै छैन भनेपछि त्यो मेरो लागि बिल्कुलै नयाँ क्षेत्र हुन्छ होइन। त्यसैले इन्सुरेन्स कम्पनीमा सायद म इन्ट्री गर्दिनँ होला, गरे पनि मैले त्यति सफल हुन चाहिँ सक्दिनँ कि जस्तो मलाई लाग्छ। त्यही भएर म फ्रिलान्सर हुन सकौँला अथवा चाहिँ टिचर हुन सकौँला अथवा चाहिँ राइटर हुन सकौँला, what ever होइन, तपाईँ जस्तै म यस्तो मतलब प्रोग्राम चलाउने हुन सकौँला, अन्य कुरा म गर्न सकौँला। तर बिमा कम्पनीको सिओ भएर टार्गेट पुर्याउन आफ्ना मार्केटिङका साथीहरूलाई मोबिलाइज गरेर त्यो उद्देश्य पुरा गरेर ब्यालेन्स सिटमा प्रफिट बढाउन चाहिँ त्यो कन्फिडेन्स चाहिँ ममा आजको दिन छैन।
हुन्छ, सरको बहुमूल्य समयको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, तपाईँले मलाई यो अवसर दिनुभयो, यसका लागि म एकदमै तपाईँसँग आभारी छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
बिमा संवादको यो श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। हामी अर्को श्रृङ्खलामा अर्का अतिथिसँग फेरि आउनेछौँ। नमस्ते।